नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सरकारले संसद छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको आरोप प्रतिपक्षी सात दलले लगाएका छन्। बैठकपछि जारी सात दलले संयुक्त विज्ञप्तिमा भनिएको छ, सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थ पूर्तिका लागि संसद छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुन अध्यादेश मार्फत ल्याउने कदमको घोर भर्सना गर्दछौँ। सात दलले सरकारबाट स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी रहे सङ्घर्षमा उत्रने चेतावनी समेत दिएका छन्। गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको र सत्तामा बस्ने नैतिक अधिकार गुमाएको र सरकारबाट राजीनामा दिनु सक्ने पर्ने सम्मका माग राखिएको छ। जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको छ। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ, विज्ञप्ति मार्फत गम्भीर आरोप लगाएको छ। अझ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने समेत माग राखेका छन्। मूल विषय हिउँदे अधिवेशन बोलाउन छाडेर अध्यादेश ल्याउने बाटोमा ओली सरकार किन गयो? 2/3 समर्थन प्राप्त सरकार संसद छलेर अध्यादेशको बाटो किन रोज्यो? अब यो अध्यादेश कार्यान्वयनमा आएपछि मुलुकको तत्कालीन समस्या हल गर्ने कोसे ढुङ्गा साबित हुन सक्ला त? प्रधानमन्त्री केपी शर्मा ओलीले 87 सालमा मात्रै गएर संविधान संशोधन गर्ने किन भनिरहेका छन्? आजको छलफल समसामयिक विषयमा केन्द्रित हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका सचिव सोमप्रसाद पाण्डे, नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द प्रसाद पोखरेल तथा विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब छलफलको प्रारम्भमा चाहिँ म सरबाट गर्न चाहन्छु। जस्तो अहिले पछिल्लो समय चाहिँ राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम, उहाँको अलिक चर्चा छ, यो विषयबाट अलिकति बहस सुरुवात गरौँ भन्ने लागेको। अब केही समय अगाडि उहाँ नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने उहाँको जुन मनसाय थियो, लगभग प्रवेश गर्ने मोटामोटी ठिक्क प्रवेश गर्न मात्रै बाँकी थियो भन्ने थियो। अहिले एमाले प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ, सम्भवतः आज प्रवेश गर्दै हो।
ठ्याक्कै तिथि मिति त थाहा छैन मलाई। अब पार्टी प्रवेश गर्ने व्यक्तिको चाहना इच्छा हो, वैचारिक सामिप्यता नै होला। त्यस कारण उहाँको रोजाइमा नेकपा एमालेमा सहकार्य गर्ने, मिलेर जाने, अब प्रवेश भन्न त उहाँले एकता अभियान सञ्चालन गर्नुको मिलेर जाने कुरा उहाँले राख्नुभएको छ। हामीले पनि मिलेर जाने कुरालाई अनुमोदन गरेको छौँ।
यसमा चाहिँ विशेष गरी उहाँको चाहिँ शर्त के छन्, के शर्तमा उहाँ चाहिँ नेकपा एमालेसँग एकता उहाँ प्रवेश भनिएको छ, कसरी उहाँ चाहिँ अनुबन्धित हुँदै हुनुहुन्छ एमालेमा?
होइन, शर्त केही छैन। आन्दोलनलाई बलियो बनाउन, आफैले हुर्काएको बढाएको मलजल गरेको पार्टीलाई होइन र शक्तिशाली बनाउने सोच राख्ने मान्छेहरू बिना शर्तै नेकपा एमालेमा समावेश हुन्छन्, सहकार्य गर्छन्, एकता हुनसक्छ। हो, जो नेकपा एमाले कमजोर बनाउने अर्थात् जनताको बौद्धिक जनवादी सिद्धान्तलाई निस्तेज गर्ने अर्थात् कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउने मान्छेहरू बाहना खोजेर पार्टीभन्दा बाहिर जाने हो, नत्र भने अरू सबै आउने मूल बाटो ट्र्याक कम्युनिस्ट आन्दोलनको नेकपा एमाले नै हो।
जसो अब केही समय अगाडि फेरि उहाँ चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा आयो, त्योभन्दा अगाडि एमालेमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने विषय पनि बाहिर आयो। अब अहिले फेरि एमालेमै प्रवेश गर्ने या एमालेसँग एकता गर्ने भन्ने कुरा बाहिर आएपछि अब यो लामो समय भयो उहाँ चाहिँ एमालेमा जाने कि नेकपा एकीकृत समाजवादीमा जाने कि भन्ने उहाँको यो ढुलमुली जस्तो स्थिति देखिएको थियो। अब चाहिँ निष्कर्ष निक्लेकै हो।
होइन, त्यो मैले उत्तर दिने कुरा होइन, यो वामदेवजीले उत्तर दिने कुरा हो। कहाँ जाने, के गर्ने, म ढुलमुले हो, अब त्यो पनि मैले विश्लेषण गर्दिनँ, त्यो पत्रकारको तपाईँहरूको विश्लेषण हो। उहाँले जे निर्णय गर्नुहुन्छ त्यही हुने हो। हामी उहाँ आउँदाखेरि होइन, उहाँ मात्रै होइन, धेरै मान्छेहरू हिजो नेकपा एमाले काम गरिएका मान्छेहरू, अध्यादेशले बनेका पार्टीमा लागेका मान्छेहरू हो, ती मान्छेहरू नेकपा एमालेमा आउँदाखेरि हामी ससम्मान स्वागत गर्छौँ।
ठिक छ। अब सोमप्रसाद सर, अब विशेष गरी राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमलाई नेकपा एकीकृत समाजवादी पार्टीमा भित्राउने अन्तिम तयारी थियो, लगभग भित्रिसक्नुभयो भन्ने जस्तो रङ्गको बाहिर समाचारहरू पनि कतिपय आए। अन्तिम समय कसले भाँड्यो, कसरी भाँडियो यो तपाईँहरूको एकताको यो प्रयास?
अब यस्तो भाँडिएको भन्न त मिल्दैन, त्यो व्यक्तिको इच्छामा भर पर्ने कुरा हो। वामदेव कमरेडले गएको वैशाखदेखि यता निरन्तर रूपमा नेकपा एकीकृत समाजवादीमा प्रवेशको निम्ति अथवा चाहिँ आएर समाहित भएर काम गर्नुको निम्ति प्रस्ताव ल्याउनु भएको हो। सुरु सुरुमा त म पनि अलिअलि नगिच नगिच कुरा गरेको हो, पछिल्लो काल त म होइन अहिले। र उहाँले चाहिँ केही प्रस्तावहरू पठाउनु भएको थियो र हाम्रो चाहिँ प्रमेश हमालको नेतृत्वमा गएर छलफल गर्ने, कुराकानी गर्ने, पार्टीमा आउनको निम्ति पार्टीमा भोलिका दिनमा कसरी काम गर्ने भन्ने एउटा खाका कोर्ने काम चाहिँ गरिरहनु भएको थियो र अन्तिम अन्तिमतिर पुगेको थियो। र हामीलाई के लागेको थियो भने गत वर्षदेखि उहाँ नेकपा एमालेमा प्रवेश गर्ने इच्छा जाहेर गरेको भन्ने हामीले सुनेका थियौँ बाहिर। अब ठिक छ, उहाँको इच्छा हो, यदि नेकपा एमालेमा जानुभयो भने पनि ठिक छ। तर हामीलाई के शङ्का थियो भने हिजो केपी ओलीलाई 51 बुँदे आरोप पत्र दिनको निम्ति पुष्पकमल दाहाल र वामदेव गौतमको एउटा तयारी, त्यो तयारीको विरोध गर्ने मान्छे एउटा म हो। कुनै पनि पार्टीको नेतालाई यसरी आरोप पत्र, तपाईँले वाइट बडीको कुरा गर्नुभएको छ, तपाईँले चाहिँ अरू ओम्नीदेखि लिएर सबै कुरा गर्नुभएको छ, यस्तो खालको आरोप पत्र एउटा कम्युनिस्ट पार्टीको अध्यक्षलाई नदिउँ भन्ने मध्येको एउटा म हुँ। यसले चाहिँ दूरगामी रूपमा असर गर्छ। अहिले त केपी ओली हुनुहुन्छ यो आरोप पत्र लिने अथवा आरोप लगाउने व्यक्ति, तर कालान्तरमा के हुन्छ, कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको अध्यक्ष यस्ता खालका चाहिँ आरोपित हुन्छन्, यस्ता खालका त्यो गलत काम गर्ने व्यक्ति हुन्छन् भन्ने पर्छ। त्यसकारण नदिउँ, यो आरोपपत्र नदिउँ भनेर भन्ने मान्छे म हो। अनि त्यसपछि पुष्प त्यसको ड्राफ्ट मैले गरेको भन्नुभयो वामदेव गौतमले। अनि त्यसपछि मैले नगर्नुहोस्, नदिनुहोस्, यो पेस नगर्नुहोस् पनि भनेको थिएँ। मलाई पछि के शङ्का थियो भने यति ठुलो चाहिँ अब केपी ओलीप्रतिको आरोप लगाउने मान्छेलाई नेकपा एमाले सजिलैसँग त्यहाँलाई इन्ट्री दिन्न होला अथवा उहाँलाई चाहिँ समावेश गर्दैन होला। हुन त आन्दोलनको निम्ति चाहिँ यस्ता व्यक्तिहरू आवश्यक छ।
जस्तो तपाईँहरूको पार्टीसँग चाहिँ उहाँका चाहिँ के शर्त थियो, शर्त नमिलेर हो कि भन्ने प्रश्न मेरो।
सुन्नु, सुन्नु, त्यस कारण चाहिँ होइन, म भन्दैछु, त्यस कारण चाहिँ यो थियो। र पछिल्लो कालमा चाहिँ नेकपा एकीकृत समाजवादी आउने भन्ने लगभग लगभग टुङ्गोमा पुगेको थियो। उहाँका शर्तहरू पनि थिए, यति सङ्ख्यामा केन्द्रीय कमिटी, यति सङ्ख्यामा स्थायी समिति र आफूहरू चाहिँ आफ्नो मर्यादा क्रम हामीले तेस्रो मर्यादासम्म तोकिदिइसकेका थियौँ। माधव नेपाल, झलनाथ खनालपछि वामदेव गौतमको मर्यादा पनि तोकिसकेका थियो, छलफलमा टुङ्गो लगाइसकेका थियो। एकाएक नेकपा एमालेसँगको सामिप्यता बढ्यो। बढिसकेपछि त्यसपछि हामी अब अरू भन्न सक्दैनौँ, मान्छेको इच्छाको कुरा हो। र हामीलाई अब के हो भने एउटा मान्यता मेरो छ, सुन्नुहोस्, मलाई एउटा मान्यता मेरो के छ भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति यदि कोही पनि नेताहरू हिजो पनि यो ठाउँमा पुर्याउनको निम्ति यी नेताहरूकै ठुलो एउटा भूमिका रहेको हो।
नमिलेको चाहिँ के हो भन्ने हो मेरो प्रश्न चाहिँ।
अब पनि त्यो भूमिकामा काम गर्नुहुन्छ भनेदेखि जहाँ गए पनि काम गर्नुहोस्, तर नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने गरी काम गर्नुहोस्। धेरै चाहिँ अहिले व्यक्तिगत स्वार्थ देखिया छ र हिजो 64 सालमा 63% मत भएको कम्युनिस्ट पार्टीको मत आज 2079 सालको मक्सिर 4 गते आउँदाखेरि 47मा खसिया छ। त्यसकारण त्यो बचाउने कसले हो? ती बचाउनुको निम्ति यिनी नेताले बनाएको हो, फेरि पनि बचाइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
भने त वामदेव गौतम एमालेमा प्रवेश गरे पछाडि नेपालको कम्युनिस्ट एकतामा उहाँले केही न केही योगदान पुर्याउनुहुन्छ भन्ने तपाईँको विश्वास हो?
होइन होइन, यस्तो यस्तो अब होइन, उहाँको इच्छाको कुरा यस्तो, या उहाँको इच्छाको कुरा। त्यस कारण चाहिँ मैले भूमिका किन बताएको भने हामीसँग पनि धेरै छलफलमा आउनुभयो, अन्तिम अन्तिममा टुङ्गो लाग्ने अवस्था थियो। एकाएक फेरि चाहिँ नेकपा एमालेमा प्रवेश गर्ने कुरा सुनेको छौँ हामीले। अब हामीले यसमा त केही भन्न सक्दैनौँ, हामी केही भन्न सक्दैनौँ।
ठिक छ, ओके, म तपाईँको आउँछु। अब प्रेम सर, जस्तो मैले उहाँकै विषयमा एउटा प्रश्न गरेँ किनकि अहिले अलिक चर्चा पनि छ, एउटै मात्रै प्रश्न, जस्तो वामदेव गौतमको एमाले प्रवेश र उहाँको राजनीतिक भविष्यका बारेमा तपाईँको केही टिप्पणी छ?
पहिला कुरा वामदेवजीले जुन एमाले प्रवेश अथवा एकीकृत समाजमा प्रवेश भनेको कुनै ठुलो कुरा होइन। अहिले देशमा चलेको व्यवस्था भनेको वामपन्थी व्यवस्था होइन। अब यस्तो अवस्थाले हेर्दाखेरिमा उहाँ चाहिँ सिद्धान्तमा उहाँ वामपन्थीमा खारिएको हुनुहोला, तर वर्तमानमा हामी नेपालमा अङ्गीकार गरेको संसदीय अभ्यासमा उहाँ चाहिँ धेरै कमजोर व्यक्ति हो। अर्थात् उहाँको अनुभवको अभावले आत्मबल पनि नभएको, अनि उहाँमा स्वाभिमान पनि नभएको भन्ने तरिका, डुलमुले तरिकाको जुन शब्द तपाईँले पहिला यो प्रयोग गर्नुभएको थियो नि, त्यस्तै तरिकाको चरित्र र उमेरका कारणले पनि अब उहाँको जाने कतै पनि भएन। यो आउने जाने उहाँको यो बडा विडम्बना चिज
मतलब तपाईँले भन्न खोज्नु भएको जस्तो वामदेव गौतम एमालेमा प्रवेश गरे पनि, नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरे पनि उहाँबाट जस्तो नेपालको कम्युनिस्ट आन्दोलन एकता त्यसमा कुनै उत्तर चढाव हुने सम्भावना तपाईँ देख्नुहुन्न?
रहे पनि देख्दैन भने, किनभने यो इतिहास मात्रै हो कि उहाँहरूको वामपन्थीहरू इतिहास मात्रै हुने, एमाले भने इत्यादि भने। तर अहिले हामी अङ्गीकार गरेको शासन पद्धतिभित्र उहाँले चाहिँ हावन खोज्नुभयो अथवा ओत खोज्नुभयो हो। किनभने उहाँले सत्ताको न्यानो नभइकन बाँच्न नसक्ने र सत्तामा भन्दा विमुख हुँदाखेरिमा आरोप अलिकति अपर्च्युनिटी नपाउँदाखेरिमा त्यस्ता 50-60वटा आरोप लगाएर आफूलाई अलिकति हिरो बनाउन खोज्ने भनेको कुरा यो चान्चुन तरिका होइन। आत्मविश्वास पनि नभएको, सिद्धान्तले नखारिएको व्यक्ति, फेरि अहिले हामीले अङ्गीकार गरेर शासन पद्धति नबुझेको बिचमा तालमेल नमिले हो।
जस्तो वामदेव गौतमको एमालेमा स्पेस के हुन्छ, भूमिका के हुन्छ, मर्यादा के हुन्छ, त्यसको बारेमा केही छलफल भएको छ?
हाम्रो एउटै मान्यता छ, कुनै पनि नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश, एकीकरण, आबद्धता, सहकारी
एकता हो कि प्रवेश हो कि सहकार्य हो कि के हो, यो अलिक स्पष्ट।
होइन, सहकारी, यो सबै कुरा गर्नेमा हामी शर्त राखेर कसैलाई नि पार्टीमा समावेश गर्दैनौँ। बिना शर्त हो। आइसकेपछि उसको विगत इतिहास, पृष्ठभूमि, उसले गरेका काम, योगदान, उसका नेतृत्व क्षमता, कार्यकुशलता, अनुशासन, यी सबै चिजले वर्तमान राजनीतिलाई अगाडि बढाउनको लागि गर्न सक्ने योगदानको आधारमा जिम्मेवारी दिने हो। त्यही आधारमा उहाँले जिम्मेवारी पाउनुहुन्छ। पहिले एमाले हुनु पर्यो, त्यसपछि उहाँको पदको बारेमा छलफल हुन्छ।
ठिक छ। अब अर्को व्यक्ति विशेषै प्रश्न, जस्तो तपाईँहरूले नेकपा एमाले डाक्टर भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि उहाँ अहिले एउटा अभियानमा हुनुहुन्छ, त्यो अभियानबाट देश दौडामै हुनुहुन्छ। अब उहाँकै गृह जिल्लामा हेर्ने हो भने 1086 जना उहाँको अभियानलाई साथ दिने भनेर अहिले उहाँलाई साथ दिन खोजिरहेका छन्। यो हिसाबले समग्र देशभरिको जुन उहाँमाथिको चाहिँ एउटा जुन लहर छ, यो गर्दा एमालेलाई नै आत्मघाती साबित त हुने होइन भन्ने प्रश्न छ नि, के भन्नुहुन्छ?
अनि यसमा भीम रावलजीलाई ठिक समयमा कारवाही गरिएछ र नत्र भने कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने र कम्युनिस्ट आन्दोलनमा घुसपेट गरेर, लामो समयदेखि घुसपेटबाट गरेर पुँजीवादी र राजावादीको एउटा साझेदारको रूपमा एमालेमा बस्नुभएको रहेछ।
नत्र के हुन्थ्यो?
त्यसले गर्दा एमाले र कम्युनिस्ट आन्दोलन कमजोर बनाउन उहाँले हर प्रयत्न त्यहाँभित्र बसेर गर्नुभयो। अर्थात् 78 सालको 10औं राष्ट्रिय महाधिवेशनदेखि नेकपा एमाले कमजोर गराउन लाग्नुभयो र अहिले उहाँलाई पार्टीको निष्कासन गरेपछि कम्युनिस्ट पार्टी त रोज्नु भएन, अरू पूँजीवादी
भनेको उहाँ कम्युनिस्ट विचारधारामा अहिले हुनुहुँदो रहेछ भन्ने तपाईँको निष्कर्ष।
र दक्षिणपट्टि सोच्ने रोज्नुभयो हो। त्यसो भएको कारणले गर्दा भीम रावललाई नेकपा एमाले ठिक समयमा कारवाही गरेछ, ठिक मान्छेलाई कारवाही गरेछ। उहाँ कम्युनिस्ट आन्दोलनभित्र अट्न नसक्ने एउटा पात्रको रूपमा आफूलाई उभ्याउनु भएको छ। त्यो चरित्र हामीले देखाएको थिएनौँ, अहिले कारवाही भएपछि देखाएको छ। उहाँ आफ्नो नाङ्गो रूपमा छर्लङ्ग भएछ। अब पार्टी छोडेर, कम्युनिस्ट आन्दोलन छोडेर विभिन्न ठाउँमा जाने कुरालाई हामीलाई त्यति ठुलो मान्दैनौँ। त्यति ठुलो तपाईँहरूले मिडियाले जुन ढङ्गले ठाउँ दिन्छ, हामी ठाउँ दिने पक्षमा छैनौँ। त्यसमा नि उहाँको अहिलेको चाहिँ मातृभूमिको जागरण अभियानको नाममा राजाबादीसँग प्रत्यक्ष अप्रत्यक्ष साँठगाँठले पनि उहाँको वर्गीय चरित्र कतातिर ढलबल हुँदैछ र दार्शनिक र राजनीतिक पक्ष र वैचारिक पक्ष कतातिर जाँदैछ भन्ने प्रश्न भइसकेपछि धेरै हामीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मा हामीले शासन व्यवस्था गरिरहेको सन्दर्भमा धेरै उहाँको बारेमा चर्चा गरेर ठाउँ दिनुपर्छ भन्ने लाग्दैन।
यो भनेपछि भीम रावललाई पार्टीबाट निष्कासन गरेर एमालेलाई कुनै क्षति पुग्दैन उहाँको चाहिँ भन्ने तपाईँको निष्कर्ष हो।
होइन, कस्तो हिजो पार्टी फुट्यो, 54 पार्टी फुट्यो, त्यो क्षतिलाई नै हामीले पुनर्निर्माण गरेर आएका हौँ। 78मा पार्टी फुट्यो, त्यसको पनि पुनर्निर्माण गर्न लागिरहेका छौँ। अनि को व्यक्ति को आन्दोलन छोडेर जान्छ त्यसैतिर नेकपा एमाले सती जाँदैन। आफ्नो पार्टी बलियो बनाउन, अगाडि बढाउन र पार्टीलाई एकताबद्ध गर्ने काममा लाग्छ, त्यो काममा लागिरहेका छौँ।
ओके, अब सोमप्रसाद सर, अब उहाँले जुन चाहिँ मातृभूमि राष्ट्रिय अभियान भन्नुभएको छ होइन, अब जागरण अभियान भन्नुभएको छ, यो मातृभूमि जागरण अभियान र नेकपा एकीकृत समाजवादी पार्टी बिचमा कुनै त्यस्तो सहयात्रा, सहकार्य, कुनै छलफल हुन सक्ने सम्भावना या त्यस्तो केही भइरहेको छ?
अब यदि उहाँ गैर कम्युनिस्ट ढङ्गले चाहिँ कुनै संस्था खोल्नुभयो अथवा त्यस्तो खालको भयो भने सम्भवतः नेकपा एकीकृत समाजवादीसँग एकता हुने सम्भावना हुँदैन। उहाँले मैले सुन्दाखेरि मिडियामा राजा वीरेन्द्रको पनि प्रशंसा गर्नुभयो, राजा महेन्द्रको पनि प्रशंसा गर्नुभयो।
प्रशंसा गर्न नपाइने हो र भने,
के अरे प्रशंसा गर्न पाइन्छ, तर अब होइन, अब त्यसको निम्ति त्यसको सँगसँगै अरू पनि छन् त, प्रशंसा मात्रै छैन होला त्यहाँ है।
राम्रो काम गर्नेको त प्रशंसा गर्न पाइयो नि।
अहिलेसम्म भीम रावलसँग एकपटक मैले फोन गरेँ, उहाँले चाहिँ उहाँलाई पार्टीमा कारवाही भइसकेपछि थोरै कुरा गर्नको निम्ति मैले फोन चाहिँ गरेका थिएँ, तर उहाँले चाहिँ समय दिनु भएन।
के भन्नुभयो उहाँले?
र मेरो अनुरोध के रहेको थियो भने उहाँसँग मेरो 35 सालदेखिको चिनजान हो र मेरो चाहिँ अनुरोध उहाँलाई, तपाईँ 49 वर्षसम्म कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो र अब यो कम्युनिस्ट आन्दोलनलाई त्यागेर तपाईँ अरू विकल्प नसोच्नुहोस्, सक्नुहुन्छ अब हामी स्वागत गर्छौँ, हाम्रै पार्टीमा आउनुहोस्, नेकपा एकीकृत समाजवादीमा आउनुहोस्, होइन भनेदेखि तपाईँले पार्टी यदि चाहिँ स्थापना गर्ने हो भने पनि कम्युनिस्ट पार्टी स्थापना गर्नुहोस् वा अरू कुनै कम्युनिस्ट पार्टीमा तपाईँ समाहित हुनुहोस् भनेर मैले अब अनुरोध चाहिँ गरेको छु मात्रै कुरा हो। मेरो चाहिँ मैले मिडिया मार्फत पनि भनेको थिएँ, मेरो इन्टरभ्यूमा पनि थियो। तर पछिल्लो कालमा त उहाँ त्यसबाट चाहिँ अलि फरक ढङ्गले गएको जस्तो लागेको छ। अब मेरो विचारमा त उहाँको निम्ति पनि ठुलो नोक्सान हो,
एमालेको लागि?
एमालेको लागि भन्दा पनि खास गरेर कम्युनिस्ट आन्दोलनलाई उहाँले दिएको सहयोगले अथवा चाहिँ यो योगदान उहाँले बिर्सनु हुन्थेन र उहाँले जुन बाटो खोजिरहनु भएको छ त्यो चाहिँ उपयुक्त होइन भन्ने मेरो मान्यता हो। यति मात्रै कुरा हो।
ओके प्रेम सर, यो अलिकति छोटो टिप्पणी यहाँबाट ल्याउँ। अब डाक्टर भीम रावललाई एमाले कारवाही गरिसके पछाडि उहाँलाई कारवाही गरेर निष्कासन गरेपछि एमालेलाई पार्ने प्रभाव र क्षति कस्तो होला र उहाँको चाहिँ राजनीतिक भविष्य र उहाँको अभियानका बारेमा तपाईँको केही टिप्पणी छ?
मलाई जहाँसम्म लाग्छ भीम रावलकोलाई निष्कासन गर्दा सायद करेक्सन गर्नुपर्छ होला। यो साधारण सदस्यबाट हटाएको त होइन, सङ्गठित सदस्यबाट हटाए जस्तो मिडिया मैले सुन्थेँ,
साधारण सदस्य समेत नरहने गरी भनिएको छ होइन?
अहिले पछाडि होला त्यो कुरो होइन, मलाई त्यो अलि जानकारी भएन।
ठिक छ।
मुख्य गरी के हो भने नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्दा यस्ता झिल्काहरू, छिटफुट झिर्काहरू चाहिँ निस्कने परम्परा छँदैछ। केशरजन रायमाझीदेखि लिएर तुलसीलाल अमात्यदेखि मोहन विक्रम सिंहदेखि यता थुप्रै चिज छन्। र अहिले पछिल्लो समयमा आएर एउटा पेन्डुलमको तरिकाले आइरहेको व्यक्ति भन्ने कुरामा हेर्ने हो भने बाबुरामलाई हेरे पनि हुन्छ अथवा यता वामदेवलाई हेरे पनि हुन्छ। जुन तपाईँले गोरेर वामदेवलाई धेरै महत्त्व दिएरै अहिले चर्चा परिचर्चा गर्नुभयो नि, यो चर्चा परिचर्चाले खासै असर गर्ने मैले देख्दिनँ। त्यस्तै भीम रावलको पनि आफ्नो हैसियतै नबुझ्या हो कि जस्तो मलाई लाग्छ। किनभने उहाँ त एउटा एकाडेमिक मान्छे हो, is a good sound अथवा राम्रो व्यक्तित्व हो, सिनासमा काम गरेको व्यक्तित्व हो उहाँ, होइन, अनुसन्धान केन्द्रमै काम गरेको व्यक्ति हो। अहिले डाक्टर पद पनि उहाँले धारणा गर्नुभएको छ। अहिले उहाँ त्यो डाक्टर पदले गर्दाखेरि सायद नेकपा एमाले भन्छु मैले, वामपन्थीका कुरा मैले अहिले गर्दिनँ, किनभने वामपन्थी हामी लक्ष्यमा छैनौँ जस्तो लाग्छ। त्यसै कारण यो वामपन्थी सरकार, वामपन्थीको सरकार यति भन्ने कुरा म त्यति छैन, किनभने हामीले अङ्गीकार गरेको व्यवस्था नबुझ्नेले एउटा कुरा भन्ने हो। तर म निष्पक्ष तरिकाले भन्ने हो भने हामीले अङ्गीकार गरेको मोडेलको अहिलेको शासन पद्धति भने बेलायती मोडेलको, त्यसलाई अनुकरण गरेको यो मोडेलमा यस्ता कुराहरू सुहाउने कुरा होइनन्। र अहिलेको उहाँले नेकपा एमालेमा 10 भैयाबाट उहाँ छुटेर बस्नुभएको थियो। यो सोमजीले पनि भन्नुभयो कि हामीले भीमरावजीलाई प्रयास त गरेका, उहाँसित सम्पर्क गर्ने। अब त्यतिखेर जाँदाखेरि दुईजना व्यक्ति त ढिलो जानुभएको हो नि त, एकीकृत समाजमा ढिलो गएका व्यक्ति थिए भन्नाले घनश्यामजी धेरै पछि जानु, घनश्यामजीले त खुलेर सार्वजनिक रूपबाटै हाम्रो पार्टी आउनुहोस् भनेर भन्नुभएको, नभनेको होइन, उहाँहरूले त भित्रभित्र अन्डर करेन्ट गरिराख्नु भएको रहेछ, त्यो कुरो पनि देखा पऱ्यो। तर भीमरावजीको आफ्नो हैसियतको कुरा उहाँले पहिचान गर्न अलिक अन्डर एस्टिमेट गर्नुभयो कि अथवा आफूलाई बढी महत्त्वाकांक्षामा हेर्नुभयो कि जस्तो मलाई लाग्छ। अर्को नेकपा एमालेको नेतृत्वले पनि त्यो व्यक्तिलाई सायद निमित्त पर्ने तरिकाले कारवाही गर्ने कुराहरू र उहाँलाई नसेध गर्ने कुरा, निश्चेत गर्ने कुरा, किनारा लगाउने कुरा पनि अलि अतिवादी भयो कि भन्ने मलाई पनि लाग्दछ। किनभने त्यस्ता व्यक्तिहरू सचिएर पनि आउँछन् के, जस्तै वामदेवले जतिसुकै जहाँसुकै जस्तो गरे फेरि आज त फेरि शिशुपाल भएर त्यहीँभित्र प्रवेश गरे जस्तो उहाँले अब आनन्दजीले भन्नुभयो नि, उहाँसित हाम्रो यस्तो चाहिँ काम एकता गर्ने के पार्टी थियो र उहाँको, उहाँले के त्यत्रो सङ्गठन विस्तार गर्नुभएको थियो? उहाँ त व्यक्ति हो, व्यक्ति अलिकति छुट्टै बस्नुभएको थियो, व्यक्तिभित्र प्रवेश गर्नु माइत आए जस्तो आउनुहुन्छ भने कुनै ठुलो कुरोको हैसियतले हेर्नुपर्ने, महत्त्व दिनुपर्ने मैले त देख्दिनँ।
अहिले सरकारले अध्यादेश ल्याएपछि प्रतिपक्षी दलहरूले संयुक्त विज्ञप्ति जारी गर्दै के भन्नुभएको छ भने यो 6 महिनामा जनअपेक्षा अनुसार काम गर्न नसकेको, भ्रष्टाचार बढाएको, भ्रष्टाचारीलाई ढाकछोप गरेको या चाहिँ पक्षपोषण गरेको र अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन ल्याउन नसकेको र यो सबै कारणले हेर्दा अब संसद नबोलाएर अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोजेकाले नैतिकताका आधारमा यो सरकारले राजीनामा दिनुपर्छ भनेर प्रतिपक्षले संयुक्त वक्तव्यमा भन्नुभएको छ।
अब प्रतिपक्षहरूले को वक्तव्य पनि हेरेँ, माग पनि हेरेँ। अध्यादेश यही संविधानमा भएको प्रबन्ध अनुसार आएको कुरा हो। जब सदन चलिरहेको छैन त्यति बेला मुलुकलाई रन गर्नको लागि र प्रगति उन्नति गर्नलाई अध्यादेश आवश्यक भयो भने त्यो सरकारले पनि उसको अधिकार हो। त्यही अधिकार अहिलेको सरकारले प्रयोग गरेको छ। नम्बर 1। नम्बर 2, यो अध्यादेश तपाईँले अहिले अध्यादेशका जो विषयवस्तु कसले आलोचना गरेका छ? हामीले बहुदल आएदेखिबाट भूमि अधिकार र सुकुम्बासी समस्याको कुरा गऱ्यौँ र जग्गा प्राप्तिको बाटो नपाएको कारणले गर्दा आज 35 वर्षसम्म सुकुम्बासीलाई जग्गा दिन सकेनौँ। यो अध्यादेशले ती भूमिहीनहरू जो स्ववासीहरू जसलाई जग्गा प्राप्त गर्ने, जो जङ्गल अथवा सीमान्तकृत जमिनमा बसेका छ त्यसलाई जग्गा प्राप्त गर्ने बाटो खुलेको छ कानुन व्यवस्था।
तपाईँ त्यो भन्नुहुन्छ, तर आरोप के छ भने अहिले त सत्ता पक्षले विशेष गरी अब भूमाफियाहरू र विशेष गरी नेकपा एमाले या सरकारका वादी कार्यकर्ताहरूलाई यो भूमि बाँड्न खोजिरहेको छ भनेर आरोप लागिरहेको छ।
मेरो होइन होइन होइन, यो कसले बाँड्छ को बाँड्दैन, नदी किनार र जङ्गलको बिचमा तराईमा होस् पहाडमा होस् भित्री मधेसमा को बसेका छन्? एमालेका प्रधानमन्त्री पनि बसेका छैनन्, शेरबहादुर देउवा पनि बसेका छन्, गरिबी सुकुम्बासीलाई विपन्नै बसेका छन्, दुःख गरेर सदियौँदेखि जग्गा भोगचलन गरेर बसेका छन्, अहिले पनि लालपूर्जा विहीनहरू छन्।
तर तपाईँ त्यो भन्नुहुन्छ, तर सत्ता पक्षकै सांसदहरूले नै आलोचना गरिरहनु भएको छ नि त आज अध्यादेशका विषयमा।
त्यही मेरो कुरा सक्नुहोस् न, मेरा कुरा सुन्नु त, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्न न बोलाएको होला होइन।
प्लिज,
त्यसपछि त्यसो भएपछि ती मान्छेलाई जग्गा धनी र जग्गाको मालिक बनाउने कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीको कम्तीमा बाँतलाई घडेर मर्दलाई च्यान हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यताको आधारमा जग्गा प्रदान गर्नको लागि, जग्गा व्यवस्थापन गर्नको लागि चाहिँ यो अध्यादेश आएको एउटा। अर्को कुरा, हामीले अहिले सहरीकरण र विकासको कुरा गरेका छौँ र काठमाडौँमा सहर केन्द्रीय भएको छ, जनसङ्ख्याको एकदम घनीभूत ढङ्गले जनसङ्ख्या बढेको छ। हामीले संहिताको अभ्यास गर्दाखेरि पनि ती सहरहरूमा बसोबास र सहरीकरण भन्दा पनि अहिले अझै पनि काठमाडौँ केन्द्रितै छ। त्यसकारण हिजो हामीले सरकारमा हुँदाखेरि 10वटा सेटेलाइट सिटी पुष्पलाल राजमार्ग मध्य पहाडी राजमार्ग बनाउने भनेका थियौँ। कसले त्यो ढङ्गले प्लानिङ गरेर प्रपर्टी डिलरको रूपमा प्लानिङ गरेर अगाडि जान सक्ने भयो भने त्यतातिर पनि त्यो सहरीकरणको लागि सहयोग पुग्छ भन्ने दुईवटा ढङ्गले जमिनलाई पुँजीवादीकरण गर्ने र सुकुम्बासीलाई जग्गा दिने जुन ढङ्गले अहिले अध्यादेश आएको छ भूमि सम्बन्धी, त्यसमा आलोचना गर्ने, यसलाई बुझ्न नचाहने, आग्रह पूर्वाग्रही राख्ने मान्छेले हुन्छ। र हिजो लगानी सम्मेलनको बेलामा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि हामीले केही अध्यादेश ल्यायौँ, त्यति बेला ल्याएको नै अध्यादेश त हो। त्यो अध्यादेशले पुगेन अन्तर्राष्ट्रिय लगानी प्रवर्धनको लागि भनेर त्यसमा केही समस्याहरू छन्, त्यसलाई समस्या सम्बोधन गर्नको लागि चाहिँ अहिले चाहिँ लगानीलाई प्रवर्धन गरेर चाहिँ हामीले चाहिँ केही लगानी मैत्री वातावरण तयार गर्न अध्यादेश ल्याएको छ। त्यसलाई सिङ्गो औद्योगिक व्यवसाय काम गर्ने मान्छे त्यो स्वागत गरेका छन्, राजनीतिक नेताहरू अथवा प्रतिपक्षमा बस्नेहरू त्यसलाई राम्रो देखाएका छन्। त्यस कारण यो अहिलेको अध्यादेशले मुलुक सञ्चालन र मुलुकको प्रबन्धको लागि सदन नचलेको बेलामा आउने कुराहरूलाई व्यवस्थापन गरेको मात्रै हो। दोस्रो कुरा, र अरू प्रतिपक्षका सांसदहरूले पनि के भन्नुभएको छ भने हामीले
सदन नचलेको बेला भन्नु पनि तपाईँले त्यो प्रश्न शब्द प्रयोग गरेपछि सदन चलाउनु पर्ने बेला भएको छ, हिउँदी अधिवेशन बोलाउनु पर्ने समय भएको छ, अनि हिउँदी अधिवेशन नबोलाइकन अनि यो अध्यादेश ल्याउनु पर्ने किन यो चाहिँ?
बोलाइसक्यौँ, 18 गतेबाट आइसक्यो। अब हामी त्यो 60 दिनभित्रमा सदनमा राख्नुपर्ने त्यो अध्यादेश हामी तत्कालै सुरुमै त्यो अध्यादेश चाहिँ चालु प्रतिनिधि सभाको बैठकमा राख्छौँ। त्यसले गर्दाखेरि यो अध्यादेशको विरोध गर्ने अथवा यो बहाना खोज्ने कुरा हो। त्यस कारण यो ऐनलाई सबै सेक्टरबाट र सहकारीको जुन समस्या त्यो समाधान गर्नको लागि छ, सहकारी कर्मीहरूले चाहिँ 10 लाखभन्दा बढी पैसा राख्न पाउनुपर्छ भन्ने माग गरेका छन्, अरू सबै त्यो प्रबन्धको स्वागत गरेका छन्। त्यस कारण यो सहकारीको अध्यादेश छ, यो अध्यादेश मुलुकका जो पीडित थिए र जसलाई चाहिनु पर्ने थियो ती वर्ग खुसी छन्, राजनीतिक वर्ग राजनीतिक मुद्दाको लागि चाहिँ बेखुसी भएको कुराहरू चाहिँ मात्रै हो। र अर्को कुरा, तपाईँले जुन अहिलेको सरकारले भ्रष्टाचार गरौँ अथवा तल्लीन भयो भन्ने छन्, यी राजनीतिक आफू प्रतिपक्षमा गएको, सरकार हटेको र सत्ताको छटपटीले ग्रस्त हो मान्छेको झुसिलो डकार हो।
ओके, म आउँछु तपाईँको।
र शब्द शब्दमा ठाउँ ठाउँमा कुन ठाउँमा भ्रष्टाचार गर्यो, के माथि भ्रष्टाचार भएको छ भन्ने कुरा देखाउन सक्नु पर्यो नि। यही सरकार हो जसले चाहिँ ललिता निवासदेखि थुप्रै कारबाहीलाई अगाडि बढाएको सरकार यही सरकार हो। त्यसो भ्रष्टाचारमा हामी भ्रष्टाचार सहँदा नै सहँदैनौँ, भ्रष्टाचार गर्न दिन्न भने प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। त्यस कारण प्रतिपक्षले सधैँ लाउने आरोपसँग हामीले आरोपसँग छलफलको विषय बनाउन जरुरी छैन।
ए आरोप मात्रै हो यो, प्रतिपक्षले लाउने। ओके, म अलिकति
हामीले जुन लाइनमा गएका छौँ त्यही लाइनमा गएका छौँ। अर्को कुरा, किनभने नेकपा एमाले कमजोर बनाउन फुटाउनको लागि 20%को कथित 20%को अध्यादेश ल्याएर हो पार्टी फुटाएर अर्को पार्टी बनाउने मान्छेहरूले अध्यादेशको विरोध गर्छु अनि नेकपा एमाले के अरे पार्टी फुटाउन दल फुटाउन चाहिँ अर्को अध्यादेश ल्याउँछ भनेर चाहिँ जुन सडकमा कोकोला गर्ने अध्यादेशबाटै जन्मेका मान्छेले कोकोला गर्ने पनि प्रश्न छन्। त्यसकारण इथिक्सभन्दा बाहिर गएर अनि अध्यादेश अथवा आफू कसरी जन्मेको छु, आफ्नो कुन पोजिसनमा आएको छ नथाहा पाइकन आफूले के गरेको छ भन्ने कुरा नबुझिकन यी सबै गर्ने भनेको राजनीतिक पूर्वाग्रह मात्रै, अरू केही होइन।
ओके सोमप्रसाद सर, अब प्रचण्डले त सिधा भन्नुभएको छैन, तपाईँहरू सँगै पनि हुनुहुन्छ, अब तपाईँहरूको चाहिँ मोर्चा पनि छ एउटा। सरकार अगाडि बढ्न सक्दैन, यो सरकार ढल्छ भनेर उहाँले बारम्बार भन्दै पनि आइरहनु भएको छ र अहिले तपाईँहरूले संयुक्त विज्ञप्ति जारी गरेर यो सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ या सत्तामा बस्ने नैतिक अधिकार यो सरकारसँग छैन भनेर तपाईँहरूको संयुक्त विज्ञप्ति आएको छ। के का आधारमा तपाईँहरूले यो भनिरहनु भएको छ?
त्यसमा दुईटा कुरा छ।
किन सरकारबाट चाहिँ हट्ने?
त्यसमा दुईटा कुरा के हो भने, एउटा त अहिले बनेको सरकार यति शक्तिशाली सरकार हो, नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार बनेको तपाईँहरू हामीले कसैले पनि कल्पना गरेका थिएनौँ, तर बन्यो। यो खुसीको कुरा पनि मान्नुपर्छ। कुन अर्थमा भन्दाखेरि मुलुकले अब गति लिन्छ, जुन खालको चाहिँ मुलुकको अवस्था छ यसलाई सुधार गरेर अब यो मुलुकले एउटा समृद्धिको बाटो, एउटा अग्रगमनको बाटो र सुशासन कायम गरेर देशलाई अब नयाँ ढङ्गले अगाडि बढाउँछ भन्ने आशमा चाहिँ हो। तर मर्निङ सो the days भन्छ, बिहानले दिउँसोको सङ्केत गर्छ, त्यो चाहिँ देखिएन। 6 महिना पुगिसक्यो। आज तपाईँले हेर्नुभयो भने 6 महिना कटेर केही दिन बढी भएको छ, तर पनि मान्छेले आश गर्ने ठाउँको जनता निराश छन्। हेर्नुहोस्, हुन त एउटा भाष्य के तयार भएको छ भने बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि केही पनि भएन यो देशमा भन्ने भाष्य त तयार भएको छ, त्यो पूर्ण सत्य त होइन। केही न केही नभए कनेक्टिभिटीदेखि लिएर सुन्नुहोस्, केही न सुन्नु म भन्दैछु हो होइन, सुन्नु त्यस कारण चाहिँ अब हामीले के हो भनेदेखि चाहिँ हाम्रो के हो भने आज चाहिँ अब यो यदि हामीले अर्को पनि भनेको छौँ है फेरि, यदि यो सरकारले मुलुक र जनताको हितमा काम गरेको खण्डमा चाहे संविधान संशोधन होस् चाहे अरू खालका गतिविधि कामहरू गरेर मुलुकको समृद्धिको निम्ति कुनै पनि कार्यक्रम ल्याउँछ भने त्यसमा हाम्रो समर्थन रहन्छ।
होइन, तपाईँहरूले त सिधा होइन, तपाईँहरूले सिधा राजीनामा माग्नु भएको छ नि त, राजीनामा माग्नु भएको छ, सरकारमा बस्ने नैतिक अधिकार छैन भन्नुभएको छ क्या? के आधारमा भन्नुभयो भन्नुहोस् त। तपाईँले मलाई प्रकाश पार्नुपर्ने या चाहिँ आम जनतालाई प्रकाश पार्नुपर्ने विषय चाहिँ के हो भने सरकार नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अवस्था किन पुग्यो?
सुन त्यस हो। अब अहिले के हो भनेदेखि हामीले चाहिँ मैले भनेको छु भने नि त, राम्रो काम गर्यो भने हामी समर्थन गर्छौँ पनि भनेका छौँ। राम्रो काम भएन, जनतामा निराशा आइराख्यो र मुलुकलाई अग्रगमन र एउटा चाहिँ सुशासन कायम गर्दै समृद्धिको बाटोमा लैजाने खालका कार्यक्रम पनि आउन सकेनन्, यो कमजोरी भयो भनेर हामीले भनेका छौँ है।
होइन, अहिले मानिलिउँ सर, सुब्बा सर, तपाईँले रोकेर प्रश्न गरिहालेँ क्या,
त्यस कारण चाहिँ अब सुन्नुहोस्, अब त्यसको निम्ति त बाटो के हो, मार्ग प्रशस्त गर्ने कुरा हो।
के हुन्छ त्यसपछि?
राम्रो काम गर्नुहोस् कि चाहिँ मार्ग प्रशस्त गर्नुहोस् त भन्नै पर्छ।
त्यसपछि मार्ग प्रशस्त गरे मानिलिउँ काङ्ग्रेस र एमाले सत्ता छोडे, के हुन्छ त?
त्यस कारण चाहिँ अब अहिले हाम्रो चाहिँ अहिले तत्काल सरकार परिवर्तन, हामी सरकारमा जाने गरी कुनै हामीले सोच बनाएका पनि छैनौँ।
यत्तिकै भन्दै
तर चाहिँ के हो भनेदेखि चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो अहिले पनि वर्तमान सरकारसँग अनुरोध छ। राम्रो काम गरे खण्डमा हाम्रो समर्थन हुन्छ भन्ने कुरो पनि छ। यदि कामै गर्दैन, ठाउँ मात्रै ओगट्ने हो, जनता निराश भइसके, मुलुकले एउटा गति लिनुपर्ने गति लिइरहेको छैन, त्यो मार्ग प्रशस्त गर्न पनि पर्ने आवश्यकता हुनसक्छ भन्ने अर्थमा हामी अहिले अगाडि बढेका छौँ।
होइन, अघि
तर
आनन्द सरको जोड जस्तो तपाईँहरूले विरोधको लागि मात्रै विरोधको लागि मात्रै अब प्रतिपक्षमा गएपछि यो सरकारले राजीनामा दिनुपर्छ भन्ने सम्मको अवस्थामा तपाईँहरू पुग्नु भनेको विरोधको लागि सार्वजनिक खपतको लागि मात्रै बोल्दै हो त?
विरोधलाई विरोध होइन, विरोधको लागि विरोध हुने भएको भएदेखि सुन्नुहोस्, होइन सुन्नुहोस्, विरोधको लागि विरोध हुने भएको भएदेखि 2081 साल असाढ 17 गते राति 11:45 बजे 7 बुँदेमा लेखिएको संविधान संशोधनको कुरालाई हामीले समर्थन गरेका छौँ र हामीले चाहिँ हाम्रो पार्टीबाट त हामीले चाहिँ टिम पनि बनाइसकेका छौँ, संशोधन यदि संविधान संशोधन हुन्छ भने सहयोग गर्ने सरकारलाई भनेर, त्यहाँ पनि त छ नि त।
तपाईँहरूलाई आशा छ?
यस्ता कुराहरू हामीले राम्रो कामको निम्ति सहयोग गर्ने हो, समर्थन गर्ने हो। यदि राम्रो काम नभए खण्डमा मार्ग प्रशस्त गर्न त भन्नै पर्छ हामी प्रतिपक्षको हिसाबले। राम्रो काम गर्नुहोस्, अहिले पनि हाम्रो समर्थन रहन्छ, फेरि त्यसमा पनि दुविधा छैन है। फेरि हाम्रो अध्यक्ष कमरेडले माधव कुमार नेपाल भन्नुभएको छ, राम्रो काम गरेदेखि हाम्रो चाहिँ सरकारलाई समर्थन रहन्छ, सहयोग रहन्छ, हामी सत्तामा जानु पर्दैन। तर राम्रो काम गर्न नसक्ने हो भनेदेखि ठाउँ ओगट्ने होइन, मार्ग प्रशस्त पनि गर्नुपर्छ भन्ने कुरो त स्वाभाविक।
त्यही त प्रश्न कहाँ रह्यो नि, मार्ग प्रशस्त गर्ने होइन।
त्यस कारण चाहिँ हामी अहिले पनि भन्छौँ, सरकारले बाटो
होइन, त्यही त विकल्प तपाईँहरूले दिनुहुन्छ त, जस्तो मार्ग प्रशस्त गर्ने काङ्ग्रेस र एमाले सरकारबाट राजीनामा दिए, त्यसको विकल्प के, अब गर्ने के?
अब हेर्नुहोस्, अब यस्तो हुनसक्छ, विकल्प त निस्कन्छ।
तपाईँहरूले विकल्प दिन सक्नुहुन्छ?
अनि तपाईँले चाहिँ 2081 सालको असार 17 गते राति 12 बजे यो विकल्प आउँछ भनेर सोच्नु भएको थियो? कसैले नेकपा एमाले र नेकपा नेपाली कङ्ग्रेससँगको संयुक्त सरकार बन्छ भन्ने कल्पना गरेको थियो? भइदियो त। तपाईँले 2079 साल पुस 10 गते नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर जितेर आएको चाहिँ पार्टी नेकपा माओवादी केन्द्र नेपाली कङ्ग्रेससँग गएर नेपाली सुन्नुहोस्, नेपाली कङ्ग्रेसलाई छोडेर सुन्नु, नेपाली कङ्ग्रेस छोडेर नेकपा एमालेसँग सरकार चलाएर 62 दिन टिक्छ भनेर त कसैले कल्पना गर्नुभएको थियो?
भनेको मतलब तपाईँहरू पनि सरकार, नयाँ सरकार बनाउने केही त्यस्तो रणनीति बन्दै हुनुहुन्छ?
भयो त।
ठिक छ,
यो कुरो चाहिँ भोलिका दिनमा एउटा निकास त निस्कनै पर्छ। तर हामी के हो भने अहिले पनि यो सरकारले राम्रो काम गरोस्, बहुमतको सरकार छ, 2/3 मतकै धन धन पुगेको सरकार छ। अब हामीले यो देशमा हामीले 2072 आश्विन 3 गते ल्याएको संविधानमा हामी समाजवादसम्म पुग्ने लक्ष्यका साथ हाम्रो प्रस्तावनामा लेखेका छौँ। अब यो देशमा तपाईँले हाम्रो संविधानको धारा 16 देखि 48 हेर्नुभयो भने सम्पूर्ण नागरिकहरूको चाहिँ हक अधिकार व्यवस्थित गरेका छौँ। तर त्यो हक अधिकार प्रयोग गर्नको निम्ति समृद्ध मुलुकको आवश्यकता पर्छ।
ठिक छ, म त्यहाँ बहस गर्छु, होइन विषयको बहस त्यहाँ होला।
र त्यस कारण चाहिँ म एक मिनट मात्रै म भन्छु, त्यस कारण चाहिँ अबको हाम्रो चाहिँ अर्जुन दृष्टि भनेको, हाम्रो अबको सोच भनेको, अबको सङ्कल्प भनेको, त्यो इच्छा शक्ति भनेको मुलुकको समृद्धि हो, मुलुकको अग्रगमन हो, त्यसमा अगाडि बढ्न सक्नु पर्यो। फेरि अर्को कुरा, हामीसँग अथाह हामीसँग स्रोत छ। अहिले पनि आर्थिक कुरा गर्नुभयो भने हामी तरलताले चाहिँ व्याप्त, एकदम ठुलो तरलता चाहिँ जाम भएर बसेको अवस्था छ। हामी आर्थिक रूपमा विपन्न, हामी कमजोर छैनौँ। त्यसको सँगसँगै प्राकृतिक स्रोतहरू पनि हामीसँग अथाह छ। यी सबै प्रयोग गर्न सक्यो भने यो देश समृद्ध मुलुक बन्नलाई कुनै ठुलो कुरै छैन, तर इच्छा शक्तिको आवश्यकता छ, सङ्कल्पको आवश्यकता छ, यति मात्रै कुरा।
ओके प्रेम सर, अलिकति अब प्रतिपक्षले लगाएको आरोप जुन उहाँहरूले भन्नुभयो सरकार नैतिक रूपमा असफल भइसक्यो या नैतिक रूपमा राजीनामा दिनुपर्छ भनेर उहाँहरूले जे जे बुँदाहरूलाई कोट गरेर उहाँहरूले आरोप लगाउनु भएको छ, त्यो सबै हेर्दा र सरकारको यो 6 महिनाको कार्यशैली, कार्यप्रगति सबै हेर्दा सरकार के नैतिकताका आधारमा चाहिँ आफ्नो नैतिकता गुमाइसकेको या सत्तामा बस्ने अधिकार गुमाइसकेको हो?
मलाई जहाँसम्म चाहिँ मेरा पूर्व वक्ताहरूले आफ्नो तर्क लजिकल्ली दिएको कुरालाई 100% मैले समर्थन गर्छु, पहिलो कुरो। दोस्रो कुरो के हो त भन्दा यो अध्यादेशको कल्चरमा हुर्किएको, अध्यादेशले जन्माएको दल र उहाँहरू बारम्बार परीक्षित भइसकेका व्यक्तिहरू हुन्। उहाँबाट अब यो गधा धोर गाई आउँछ, गाईबाट धेरै कुरा हुन्छ भन्ने कुरा कल्पना नगर्न भए पनि हुन्छ, किनभने उहाँहरू नै हुनुहुन्थ्यो नि त पहिला। अहिले त झन् यति ठुलो बहुमतको सरकार छ, 2/3को नजिकमा भनेर भनिराख्नु भयो भने उहाँहरूले त्यो छ नि, भएर के हुँदो रहेछ त? र उहाँहरूले कमिटमेन्ट गरेको असारका महिनामा गरेका 7 बुँदाका कुरा इत्यादि कुराहरूको छनकमा केही चिज हुन्छ भन्नुभयो, जुन प्रतिपक्षले कसरी आरोप लगाइराखेको देखिन्छ भने यो पहिलादेखिको कल्चर हो के, लेगासी हो, परम्परा हो। यो कसरी हो त भन्दा उहाँहरू सत्ता विमुख हुने बित्तिकै उहाँबाट छटपटाइ हुन्छ। यो छटपटाइ अहिलेको प्रतिपक्षको आरोप हो।
त्यसै जुनसुकै पार्टी भए नि प्रतिपक्षमा पुगे पछाडि सरकारपछि आक्षेप लगाउने त्यो रोगै भइसक्यो हामी कहाँ।
अनि त्यो माने त्यो भन्छन्, तर अहिले प्रतिपक्ष यति कमजोर छ, यति कमजोर छ, त्यस केही गर्न सक्ने अवस्था पनि मैले देख्दिनँ। फेरि उहाँहरू अब बाटो प्रशस्त भन्नुहुन्छ, बाटो प्रशस्त भएर के हुन्छ र? विगतकै फेरि त्यही गठबन्धनको गठजोर हुँदै आउँदाखेरि विगतमा नि त उहाँले परीक्षण गरे, अभ्यास गरे होइन र? अनि के चिज ल्याउनुहुन्छ उहाँले? ए के चाइनाबाट ल्याउनुहुन्छ कि यसको नीति निर्माण तहमा, या भारतबाट ल्याउनुहुन्छ या अमेरिका ल्याउनुहुन्छ? यही 275 जनाको भित्रबाट बन्ने सरकार हो होइन। र यसको कम्पोजिसन्स, अहिलेको सदनको कम्पोजिसन कस्तो छ भनेको त सबैलाई जाहेरै छ भने यस्तो अवस्थामा फेरि उहाँहरू टाइम एन्ड अगेन प्लेयरहरू, खेलाडीहरू हुनुहुन्छ कि स्टेजमा उहाँहरूले देखाइसक्नु भएको छ कि स्टेजबाट केही पनि नदेखिएको अवस्था हो। तर रह्यो कुरो लास्टमा गएर के भने अहिलेको सरकारले अलिक काम चाहिँ प्रभावकारी छिटो त्वरित तरिकाले काम दिन सकेन भन्ने कुरा फेरि जनतामा अनुभूति भएको छ। अहिले सम्झीले भन्नुभयो नि के आयो त भने भन्नुभयो भने त्यो नआएको ढिला भएको पक्कै हो।
र त्यसमा रिहर्सल हुन छोड्यो भन्ने कुरा, किनभने अहिले नेकपा एमाले नेतृत्व गरेको 18 महिने कोर्सलाई झन्डै 6 महिना त गइसक्यो, अब एक वर्षमा के हुने हो, अब त गाह्रो भइसकेको छ। फेरि कता कहीँ प्रधानमन्त्रीले पनि अलिकति बाहिर गएर बोलिदिनुहुन्छ कि 87मा गएर केही हुन्छ भने भनिदिनु हुँदाखेरि अलि मान्छेलाई निराश जगाउने काम पनि भएको छ। फेरि अर्कोतिर हताश पनि उहाँलाई के छ भने म 12 महिना 15 महिनापछि म ह्यान्डओभर गर्छु भने यो भनिराख्नु पर्ने पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै बोल्दा पनि हामी खुस्किन्छौँ कि अलिक चुक्छौँ के,
तपाईँको निष्कर्ष चाहिँ यही होइन, जस्तो सरकारले नैतिक रूपमा चाहिँ आफ्नो नैतिकता गुमाएको चाहिँ छैन, तर प्रतिपक्षले लगाउने एउटा चाहिँ आरोप हो, यति मात्रै हो तपाईँको निष्कर्ष।
त्यो त आरोप हो।
ठिक छ?
त्यति काम गराइमा ढिलो भएको आशावादी भएको अवस्था त छैन है।
हजुर,
अब काम गरेर प्रतीक्षारत गरौँ त, अहिले गरे नि त, सहकारीको मामलामा त केही उथल पुथल त भइरहेका छन्, यसलाई किनारा लगायो भने अलिकति ठुलै काम सम्पन्न भयो भने भनौँला, होइन भने उहाँले हात हालेको कुरालाई यस्तै यो अरिङ्गलको गोलामा ढुङ्गा हालेर हिँड्ने हो उहाँहरूको चरित्र हो भने त भन्नु छैन। तर यो हाम्रो चाहिँ यो दुरुपयोग भन्छु म, यो जुन ऊ ल्याउने हो, अध्यादेश ल्याउने दुरुपयोग हो, यो अत्यन्त दुरुपयोग भइरहेको छ विगतदेखि अहिलेसम्म।
अधिकारको दुरुपयोग भयो।
र अध्यादेशबाटै जन्मेको पार्टीहरूले आरोप लगाउनु पनि तुक छ जस्तो मलाई लाग्दैन।
ओके, अलिकति यो अध्यादेशको बारेमा एउटा प्रश्न तपाईँलाई, जस्तो अध्यादेश ल्याउने सरकारको संवैधानिक अधिकार छ, तर अहिले हेर्दाखेरि तर अधिकार भए तापनि कुनै राष्ट्रिय सङ्कट हुनु पर्यो, कुनै आर्थिक सङ्कट हुनु पर्यो, त्यो समयमा पो ल्याउने हो त। तर अहिले के राष्ट्रिय सङ्कट छ, आर्थिक सङ्कट छ?
तपाईँले मुलुकलाई बुझ्नु भएन।
बुझाइदिनुहोस् त।
यो तीनवटा विषयको बारेमा चर्चा गरौँ। मुलुकमा अहिले यो सरकार बनिरहँदा उठाएको विषय के भने अहिले मुलुकमा एउटा नैराश्यता छ, होइन, राजनीतिक अस्थिरता छ, वैदेशिक हस्तक्षेप छ र समृद्धिको बाटो अवरुद्ध छ, युवाहरू विदेश पलायन भएका छन्, सामाजिक न्याय कमजोर भएको छ, राष्ट्रियतामा पनि प्रश्न चिन्ह खडा भएको छ भन्ने विश्लेषणका साथ यो नयाँ सरकार बनेको हो। र सहकारीको जुन सबभन्दा पेचिलो समस्या, करोडौँ मान्छेको बचत डुबेको छ, त्यसको फिर्ता गर्नुपर्ने र त्यसमा अपराध गर्नेलाई कारवाही गर्नुपर्ने कुराहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण विषय छ। जनताहरू, सहकारी पीडितहरू आन्दोलनमा छन्, त्यसलाई सम्बोधन गर्न सरकारलाई बाटो पर्थ्यो। आम नेपाली जनताहरूको बचत जुन ढङ्गले डुबेको छ, त्यो डुबेको चिजलाई चाहिँ कम्तीमा बचतको फिर्ता गर्ने र अपराधीलाई कारवाही गर्नको लागि सहकारीलाई व्यवस्थापन गर्ने कुराको जुन एउटा अर्को भने आर्थिक सङ्कटकै स्थिति हो बचतकर्ताहरूको दृष्टिकोणबाट, होइन, राष्ट्रिय सङ्कट नभएर बचतकर्ताको दृष्टिकोणबाट आम जनताको बहुसङ्ख्यक जनताको दृष्टिकोणबाट त्यो सङ्कटै थियो, त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरेछ। सुकुम्बासी र भूमि सोवासीको समस्या त आजको होइन, त्यो सङ्कटै विषय थियो, जति बेला बहुमतको अथवा जति बेला सरकार सकेका थिएनौँ, त्यो नसक्दा प्रत्येक सुकुम्बासी आयोग बनिसक्दाखेरि अन्तिममा गएर चाहिँ जग्गा प्राप्तिको बाटो नभएको कारणले चाहिँ हामीले लालपूर्जा बाँड्न सकेनौँ भन्ने कुरा हिजो अस्तिदेखि नै आइरहेको, त्यसलाई सम्बोधन गरेर आर्थिक स्थितिलाई
होइन, मैले सिधा सोधेका दुईटा कुरा नि, मैले त्यसको जवाफ चाहिँ कसरी दिनुहुन्छ ताकि सङ्कटको कुरा चाहिँ छ नि त फेरि, होइन?
त्यसलाई सम्बोधन गरेर एउटा स्थितिमा ल्याउनु पनि एउटा चुनौतीपूर्ण काम थियो, त्यसलाई गरेको छैन। र अहिले मुलुकमा औद्योगिकरण भएन, व्यवसायीकरण भएन, अहिले मान्छेलाई समृद्धिको बाटो लान सकेन, रोजगारी सृजना सकेन।
आनन्द सर, मलाई एउटा कुरा प्रकाश पार्नु जनताले बुझ्ने भाषामा, होइन, म प्रश्नै गर्छु क्या तपाईँलाई,
यी चिजलाई सम्बोधन गर्ने गरी अध्यादेश ल्याउनु जायज थियो, ठिक थियो, त्यही काम गरेको हुन्। प्रतिपक्षले पनि के कुरा भने म वर्तमान पुँजीले के भन्छु, यो सदनमै आएको होइन, यो ढिलो हुन्थ्यो, ढिलो हुन्थ्यो, ढिलो हुन्थ्यो।
होइन, अहिले अध्यादेश मार्फत नगएको भए के फरक पर्थ्यो र अध्यादेशमा गएपछि के परिवर्तन हुन्छ, त्यो जवाफ दिनुहोस् त।
अहिले परिवर्तन अब देखिँदैछ, किन यो ढिलो हुन्थ्यो, काम हुन सक्थ्यो, तपाईँले काम खोजेको छ नि जनताले। सहकारी समस्या समाधान होस्, भूमि समस्या समाधान होस्, व्यावसायिक कुरा र औद्योगिक कुराहरू समस्या समाधानहरू तरलता मात्रै नहोस्, कम्ती लगानीको वातावरण गरेर चाहिँ अहिलेको जुन आर्थिक तरलता छ, होइन, मौद्रिक तरलता छ, त्यसमा चाहिँ कम्तीमा तरलताले त कम्ती मुलुकको समृद्धि हुँदैन, विकास हुँदैन, औद्योगिकरण हुँदैन, त्यो पैसा त खर्च गर्नुपर्छ, त्यसको वातावरण तयार गर्नुपर्छ भनेर काम गर्नु र आर्थिक पक्षलाई सुधार गर्नको लागि बाटो पहिल्याउनु यो आवश्यकता थियो, जरुरी थियो। त्यो आवश्यकता जरुरीलाई अध्यादेश ल्याएर अहिले उ गरेको छ, के अरे एउटा समाधान गर्ने प्रयत्न गरेका छन्। यदि अध्यादेश नल्याएको भए जनताहरू छिटो रिजल्ट खोल्ने, अहिले पनि प्रतिपक्षले छिटो रिजल्ट खोजिरहेछ, अनि रिजल्टै नदिने गरी बस्ने कुरा चाहिँ स्थिति हुँदैन। कहिलेकाहीँ तपाईँले देख्नुपर्छ सदनमा ऐन त बार बार जलस्रोत ऐन 20 वर्षदेखि चाहिँ आउन सकेन, हो, लामो लाग्यो। कुनै पनि ऐन, नेपालको ऐन आउने कुरामा चाहिँ कहिलेकाहीँ ढिलो हुन्छ। अहिले चाहिँ एउटा बाध्यता अध्यादेश आयो, 60 दिनभित्र सदनबाट चाहिँ अनुमोदन गरिसक्नुपर्छ, सदन चलेको 60 दिनभित्रमा, होइन, त्यो हुँदाखेरि यो बाध्यता छ।
अनि प्रश्न तपाईँले भनेको चाहिँ अहिले होइन, तपाईँले भनेको, सरी, तपाईँले भनेको कुरालाई जोडेको मैले
त्यसै यी चिजले एउटा आर्थिक गतिविधिलाई क्रियाशील गराउनको लागि आवश्यक थियो र त्यही आवश्यकताको आधारमा यो अध्यादेश आएको छ।
तपाईँ कुरा काटेको होइन, तपाईँकै भनाइलाई जोडेको। यदि सरकारले अहिले तत्काल अध्यादेश जारी नगर्ने हो भने के के कुरा चाहिँ बिग्रिनेवाला छ, के के कुरा प्राप्त नहुनेवाला छ,
मैले अघि भने फेरि दोहोऱ्याउन लाग्नु हो तपाईँले, एउटा सहकारी र बचतकर्ताहरूलाई जुन समस्या थियो त्यो समस्या सम्बोधन गर्न प्रयत्न गरिएको छ र सहकारी रकमको दुरुपयोग गर्ने र सहकारीको रकम कम्पनीमा लाने हो, जुन त्यो बचतकर्ताको अधिकार मात्रै हो, अनाधिकृत लगानी गर्ने कुराले चाहिँ एउटा आर्थिक भयावह स्थिति सिर्जना भएको थियो।
यसै कुरा अनि सटीक भने विशेष फोकस यहाँ हो।
लोकप्रियतावादीहरू पनि त्यसमा चुल्लुमा डुबेर आएको स्थिति होइन, जुन मुलुकले देखिरहेको छ, यी चिजलाई बाट मुलुकलाई बाहिर निकाल्न जरुरी थियो, त्यस कारण यो ल्याइयो। र सदियौँदेखि सुकुम्बासी बसेका सोबासीहरू, खोला किनारामा बसेका अथवा जङ्गलमा बसेका मान्छेहरूको जुन समस्या थियो तिनलाई कम्तीमा सोबासीको रूपमा निश्चित राजस्व लिएर लालपूजा दिने एउटा स्थिति तयार बन्ने स्थिति बनेको छ। यसले गर्दाखेरि त्यो 12 लाख जति मान्छेहरूको समस्या समाधान हुने स्थिति भएको छ, त्यो जनसङ्ख्याको ठुलो हिस्सा हो। र यी औद्योगिकरण मुलुकलाई गर्ने जुन चुनौती थियो भएन भन्ने थियो, त्यसलाई पनि एउटा बाटो प्रशस्त गर्ने, तर मुलुकको आर्थिक मौद्रिक तरलतालाई घटाउनको लागि
जस्तो नेपाली काङ्ग्रेसका सांसद, तपाईँलाई प्रश्न, नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि विरोध गर्नुभएको छ होइन, सत्ता पक्षभित्रै पनि केही असन्तुष्टि छ ताकि अध्यादेशका बारेमा, किन सत्ता पक्षभित्रै तपाईँहरूले काङ्ग्रेससँग छलफल नगरिकन ल्याएको हो कि उहाँहरूको चाहिँ व्यक्तिगत धारणा हो?
अघि म सोमजीले भनेको कुरा एउटा सापट लिन्छु है। म नेपालको राजनीति अनप्रेडिक्टेबल छ, के हुन्छ थाहा हुँदैन, बहुत गम्भीर विषय हो। यो किन हुन्छ, यो राजनीतिक अस्थिरता किन हुन्छ, यो हेराफेरी किन हुन्छ भन्ने बारेमा छलफल गर्नुपर्ने हुन्छ। र मान्छेहरूको राजनीतिक नेतृत्वमा बसेका मान्छेहरू एउटा अनइथिकल, अनआइडियोलोजिकल र प्रिन्सिपलभन्दा बाहिर गएर चाहिँ सत्ता गठबन्धनहरू किन भइरहेका हुन्छन् भन्ने गम्भीर प्रश्नको बारेमा छलफल छ। 7 सालदेखि अहिलेसम्म आउँदा नेपालका कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष सत्ता सञ्चालन गर्न पाएका छैन, राइट? त्यो स्थिति त्यो किन भइरहेको छ भने यी धेरै सत्ता परिक्रम हेराफेरी बाह्य शक्तिको इसारामा भएका कुरा स्थापित हुन्। तपाईँलाई बताइदिउँ, नेपालको सन्दर्भमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जसले मुलुकको नेतृत्व गर्नुभएको छ, नेपालका प्रधानमन्त्रीहरूले अहिले गर्दाखेरि एउटै व्यक्तिले मुलुकको राष्ट्रियतालाई सुदृढ गर्ने काममा एउटै व्यक्तिले 4वटा काम गर्नुभएको छ। नेपाल जनता म रेकर्ड गर्न चाहन्छु। हो, हिजो राष्ट्रियता सुदृढीकरण काम टङ्कप्रसाद आचार्यले 2013 सालमा गर्नुभयो, चीनसँग कूटनीतिक सम्बन्ध राखेर भारतीय प्रतिनिधिलाई क्याबिनेट राख्ने कुरालाई खारिज गरेर। 2026 सालमा कृतिनी विष्टले भारतीय सेना उत्तर चेकमा हटाउनु भएको छ। त्यसपछि हाम्रो मुलुकमा 4पल्ट नाकाबन्दी हो, त्यो नाकाबन्दी केही न केही सम्झौता भएर नाकाबन्दी उठाएको छ भारतसँग, र बिना सम्झौता नाकाबन्दी फिर्ता लिनु, चीनसँग व्यापार पारबन्दी सम्झौता दोस्रो, चुच्चे नक्सा प्रकाश गर्न तेस्रो, र बीआरआई सम्झौता चौथो काम र नेपालको राष्ट्रियतालाई, नेपाली जनताको स्वाभिमानलाई र नेपालको राजनीतिक स्थिरताको लागि जुन महत्त्वपूर्ण काम अहिलेका प्रधानमन्त्री केपी ओलीको मात्र नेतृत्वमा भएको छ, अरू कसैको भएको छैन। त्यसले गर्दा आज केपी ओलीको विरुद्धमा जो नेपालको राष्ट्रियतालाई कमजोर बनाउन चाहन्छ, म भन्दैछु,
होइन, धेरै धेरै मैले त तपाईँहरूको सत्ता पक्षभित्रकै एकजना सांसदले यो कुरा उठाएको हुनाले मैले प्रश्न गरेको नि, धेरै लामो जान चाहिनँ।
मैले भन्ने त्यसो भएको कारणले गर्दाखेरि आज नेपालको राजनीतिमा केपी ओलीलाई मन नपराउने तागत घरेलु प्रतिक्रियावादीहरू र नेपालमा पनि नेपालको टोपी लाएर अर्काको गीत गाउने मान्छेहरू छन्। को गीत गाउने भनेर सोध्नु होला तपाईँले। जो मान्छेले चिनिया भारतको भ्रमण नगरिकन चिनमा गएर चिनिया कार्ड प्रयोग गर्यो भन्ने मान्छे नि यही धरतीमा राजनीति गरिरहेको छन् नि, जो अहिले प्रमुख प्रतिपक्षी दलको नेता हो। चीनसँग सम्बन्ध राख्दा हिजो सहमति र सैद्धान्तिक सहमति गरेको कुरालाई सम्झौता गरेर भारतले बोलाएन, भारतमा गएन, नेपालको सरकार अनुमोदन भएको छैन भनेर बजारीकरण गर्नेहरूले अहिले यो सरकार परिवर्तन गर्नुपर्छ माग गरेका छन्। हो, त्यो प्रमुख प्रतिपक्षको नेता पनि उनी हुन्, चिनिया कार्ड प्रयोग गर्ने एउटा स्वाभिमान राष्ट्रको प्रधानमन्त्री
ए भनेपछि सरकार परिवर्तन गर्ने खेलमा उहाँ लाग्नु भएको छ नि, तपाईँले स्पष्ट भन्नुभयो, ठिक छ, म आउँछु।
यो त उहाँ त आफ्नो बाह्य कारणले उहाँ लाग्नुभएको छ। मैले हिजो अस्ति हिजो एउटा मात्रै हेरेँ मैले, के अरे एकजना रको एजेन्टको अन्तर्वार्ता पढ्दै थिएँ, उनको किताबको सारांश पढ्दै थिएँ मैले।
ए बाहिरी शक्तिको खेलमा उहाँ लाग्नु भएको छ भन्ने भन्नुभयो।
पढ्दाखेरि त्यो प्रचण्डजीलाई चाहिँ हाम्रो मेहमान, हाम्रो एजेन्सीको मेहमान बनाएर राखेको छ भने किताबमा लेखेका छन्। त्यस्ता मान्छेहरूले मुलुकको नेतृत्व भ्रमवश वामपन्थी कम्युनिस्ट भनेर भ्रमवश मुलुकलाई गलत दिशातिर लाने, अर्काको एजेन्टको रूपमा काम गर्ने कुराहरू भएका छन्, जसको प्रमाण हिजो प्रचण्ड भारतको प्रधानमन्त्री जाँदाखेरि कालापानी बङ्गलादेशसँग साट्नु भन्नु पर्यो, इपिजेको प्रतिबन्ध प्रयोग गरेर वार्ता भङ्ग हुन्छ, मेरो भ्रमणै असफल हुन्छ भनेर भन्ने मान्छेले अहिले पनि नेपालको अहिलेको वर्तमान सरकार केपी ओलीको सरकारलाई देख्न चाहेका छैन।
ओके,
यो देख्न नचाहने त दक्षिण पनि हो र त्यसैको स्वरमा स्वर मिलाएर यो सरकार हटाउनु पर्छ भन्ने मान्छे छन्। जहाँसम्म सरकारको पछि देखेका छौँ, नेपाली काङ्ग्रेसका मान्छे पनि बिआरआईको विरोध गर्ने, फर्केर आउने विरोध गर्ने मान्छे छन्। संविधान संशोधनको बारेमा केन्द्रीय कमिटीको बैठकमा स्थिति चाहिँ यस्तो छ है, नेकपा एमाले काङ्ग्रेसको राष्ट्रिय सभामा बहुमत छैन, 2/3 हुन सक्दैन। संविधान संशोधनको कुरा हामी मात्रै भर पर्नु पर्यो भनेदेखि हामी बहुमत 87मा मात्रै पुग्न सक्छौँ भनेर विश्लेषण गर्दाखेरि त्यसको आधारमा नेकपा एमाले संविधान संशोधन पक्षमा छैन भनेर जुन स्याल हुइयाँ गरेर कराइएको स्थिति छ नि, यो सबै मुलुकको परिस्थिति नबुझिकन एकरो सत्ताको केन्द्र भागमा बसेर आफू 32 सिटले सत्तामा जानको लागि अरू साना पार्टीहरूले गुमराह गरेका छन्।
म त्यहाँ आउँछु, म आउँछु। यो विषय एउटा प्रश्न तपाईँलाई।
आफ्नो खुट्टामा उभिन नसक्ने साना पार्टीहरू पनि त्यस्तै तरल धुलमुले व्यक्तिको पछि लागेको वर्तमान स्थिति हो।
ओके, अलिकति विषय सुन सर, अब यो विषय उहाँबाट जुन आयो अध्यादेशका बारेमा चाहिँ एउटा तपाईँलाई प्रश्न के गरेँ भने संविधानले दिएको अधिकार प्रयोग गरेको र विशेष गरी नागरिकलाई छिटो छरितो सेवा प्रवाह गर्न, विदेशी पुँजी प्रविधिलाई सहजीकरण गर्न, आर्थिक क्रियाकलाप बढावा दिने, भूमिहीन नागरिकको समस्या समाधान गर्नका लागि यो अध्यादेश ल्याएको हो भनेर भन्नुभएको छ। जुन संसदबाट जाने हो भने एक वर्षमा पनि यो पुरा नहुने भएको हुनाले छिटो छरितो सेवा प्रवाहका लागि जाने भन्नुभएको छ उहाँहरूले।
एक लाइनमा मैले के भन्छु भने, होइन, एक लाइनमा म के भन्छु भने तपाईँलाई म योभन्दा अगाडि पनि भनिसकेको छु, यदि राम्रो कामको निम्ति सरकारले कुनै पनि स्टेप चाल्छ भने, चाहे अध्यादेश होस् चाहे अन्य खालका गतिविधि कामहरूको विषयमा होस्, हामी प्रतिपक्षमा हाम्रो पार्टी समर्थन गर्न तयार छ भनेर मैले पहिले भनिसकेको छु।
तपाईँहरू किन विरोध गर्नुहुन्छ?
अध्यादेशको विषयमा के हो भनेदेखि अब सरकारले अध्यादेश ल्याउन पाउँदैन भन्ने कुरा होइन, हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ अध्यादेश ल्याउन पाइन्छ। तर के हो भने त्यसको अध्यादेश आइसकेपछि त्यसपछिका त्यसका चाहिँ लागू गर्ने कुरा, त्यसको इम्प्लिमेन्टेसनलाई, त्यसलाई त्यो लागू गर्ने कुरालाई चाहिँ र यदि समयको अवस्था अथवा चाहिँ त्यो एउटा लामो समयको कारणले गर्दाखेरि अध्यादेश नल्याई नहुने भएको भएदेखि त ल्याउन पर्थ्यो। तर चाहिँ के छ भने हतार हतारमा ल्याइयो र प्रकृतिले के देखियो भन्दाखेरि चाहिँ नियतवश र त्यो प्रतिपक्षलाई पनि एउटा मान मर्दन गर्ने हिसाबले र चाहिँ कतिपय कामहरू हामी नियमित गर्न सक्ने पनि यो चाहिँ अध्यादेश आउँदाखेरि शङ्का उब्जिएको हो, अरू केही पनि होइन।
असल नियतका साथ ल्याउन लागेको भनेर त भनिरहेको छ। ए शङ्का मात्रै हो,
त्यस कारण चाहिँ अब राम्रो काम गरोस्, ठिक छ, हामी त्यसलाई सहयोग गर्न तयार छौँ।
ए तपाईँहरूको शङ्का मात्रै हो।
तर बाटो के थियो भने हामीले जब भदौ महिनाको अन्तिमतिर संसद विगत के अरे चाहिँ यो स्थगित गरेका थियौँ भने मक्सिरमा हामी हिउँदे अधिवेशन बोलाउन सक्थ्यौँ, पुसमा बोलाउन सक्थ्यौँ। यो चाहिँ हतारमा चाहिँ अध्यादेश ल्याउने ठाउँमा हामी सदनबाट गइदिएको भएदेखि यस्तो बोल्ने, यस्ता प्रश्न गर्ने, यो खालको चाहिँ आलोचना गर्ने ठाउँ त रहन्थेन सरकारको। यो किन त्यसबाट च्युत भएको छ यो सरकार भन्ने हाम्रो चिन्ता हो। त्यस कारण चाहिँ ल्याउन पाउने ठाउँ छ, तर जुन प्रक्रियामा आयो, जसरी चाहिँ संसद नबोलाइकन बोलाउने समय हुँदाहुँदै नबोलाउँदाखेरि शङ्का उब्जिएको छ।
तर तपाईँको चाहिँ व्यक्तिगत ढङ्गले हेर्ने हो भने तपाईँ स्वयंको चाहिँ भित्री मनदेखि भन्दा चाहिँ यो सरकारले अध्यादेश ल्याएर असल नियतका साथ ल्याइरहेको छ, खासै हामी प्रतिपक्षीहरूले चाहिँ विरोध नजनाएको भए नै हुन्थ्यो भन्ने लागिरहेको छ हो?
होइन न, त्यस्तो होइन न, प्रकृतिले यो चाहिँ विरोध गर्न पर्ने देखायो। किन देखायो? संसद नबोलाउने, सुन, संसद नबोलाउने, संसद बोलाउने समय नभएको भएदेखि हामी त्यो मान्थ्यौँ।
होइन, विरोधको लागि मात्रै विरोध किन गर्नुहुन्छ? प्रतिपक्षका एजेन्डै केही पनि नभएपछि तपाईँहरू सरकारको लागि विरोध गर्नुपर्छ भन्ने मात्रै लाग्नु भयो एउटा कुरा हो।
होइन होइन होइन, त्यो होइन नि, विरोधलाई विरोध गरे होइन। हामीले जुन जुन ढङ्गले के यो अध्यादेश आयो, यो प्रक्रियाबाट भन्दा एउटा चाहिँ नियमित प्रक्रियाबाट ल्याउन पर्थ्यो भन्ने हाम्रो मान्यता हो। दोस्रो कुरा के छ भने यसभित्र ल्याएका कतिपय विषयहरूमा आलोचना हुने कुरा, विरोध हुने कुरा छ, त्यो चाहिँ कतै नियतवश ल्याइयो कि भन्ने चिन्ता पनि छ यसमा चाहिँ। त्यस कारण चाहिँ यी सबै कुराहरूले गरिएको हो। यसलाई चाहिँ अब संसद त बोलाएको छ, यी विषयमा
यी जुन जुन कुराहरू उहाँले भन्नुभएको छ यो हेर्दा त असल नियतकै साथ ल्याएको जस्तो देखिन्छ नि, होइन?
तपाईँले सुन्नुहोस् न, तपाईँले अब त्यो 60 दिनभित्रै त्यो यो संसदबाट पास रेक्टिफाई त गर्नुपर्छ, संसदबाट पारित गर्नुपर्ने हुन्छ। तर के भइदियो भने यहाँ चाहिँ अध्यादेश ल्याएको 24 दिनभित्र त्यसलाई चाहिँ संसदमा पेश गर्ने समय आयो भनेपछि त्यो 24 दिन अगाडि संसद किन बोलाइएन भन्ने कुरो पनि प्रमुख कुरा हो है।
यति आपत्ति हो तपाईँहरूको। ठिक छ, म आउँछु अलिकति तपाईँ आउँछु। जस्तो सर अब अलिकति विषय मैले अन्य प्रवेश गरेँ, जस्तो यो काङ्ग्रेस एमालेको सरकार बनेको मूल त उहाँहरूको चाहिँ 7 बुँदे मध्ये संविधान संशोधनलाई अझ बढी जोडतोडका साथ अगाडि सारिएको थियो र मूल आधार पनि त्यहीँबाट खडा भएको भन्ने छ। अहिले चाहिँ अब अघि पनि उहाँले नै भन्नुभयो 87मा गएर मात्रै संविधान संशोधन गर्ने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको छ। तपाईँ कस्तो लाग्छ, यो सरकार संविधान संशोधन बन्न मात्रै बनेको हो या चाहिँ यो एउटा चाहिँ बहाना मात्रै यो संविधान संशोधन यो चाहिँ सार्वजनिक खपतको लागि मात्रै बोलिएको हो? यो या लेखेको चाहिँ एउटा
उहाँहरूले गरेको यो सत्ता परिवर्तनमा सत्ता पक्ष र प्रतिपक्षमा बस्ने दुईटा मेजर दलहरूले यो सत्ता सम्हालिसकेपछि नेपाली जनताहरूमा, मतदाताहरूमा धेरै हौसला बढेको थियो, आशा पलाएको थियो। किनभने यिनले अब विगतमा भएको अभ्यासबाट केही कमी कमजोरीहरू सच्याउने पक्ष लाग्छन्, त्यसपछि अनि यो हामीले अङ्गीकार गरेको शासन पद्धतिलाई ट्र्याकमा लगेर समृद्धि उन्मुख गर्छन् भन्ने कुरामा धेरै जनताहरू आशावादी थिए। त्यो नभएको होइन, अझै पनि हामी त्यो पर्खाइमा छौँ। तर त्यतिखेरै बोलिदिए भए हुन्थ्यो नि त, 27 साल सिद्धसम्म गर्ने भन्ने भए भन्ने हुन्थ्यो त्यो। तर एउटा चिज के होइन भन्दा अब त्यो अहिले आएर बोल्ने भन्ने कुरा चाहिँ के भने अब बल त थियो कर पाइन भनेर कुस्ती लडाकुले भने जस्तै कुरा गराइ हो यो।
किन उहाँले त्यो बोल्नु भयो? तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको के छ अब्जर्भेसन?
तर खास गरी के हो त भने मैले के भनिरहेको छु भने यो अध्यादेशको कल्चर जुन हामीले अङ्गीकार गऱ्यौँ र यसलाई सहज द्रुत मार्गबाट समाधान गर्ने पनि खोजियो। त्यसो हुँदा अहिले आनन्दजीले भनेकै कुरा के भने 29वटा कानुनहरूलाई फास्ट ट्र्याकबाट समाधान गर्न सकिन्छ भने सदनमा खेलाउँदाखेरि निकै प्रोसेस हुने। अर्को तपाईँले देख्नु भएको छैन, कन्टेन्ट एनालिसिस गर्नु भएको छैन होला। अहिले सदनमा भएका विभिन्न समितिहरू छन् नि, ती समितिहरूले कामै गरेका छैनन्। हामी त हेरौँ न त्यहाँ अहिले अब सदनमा पेस गर्ने त जम्मा 4वटा कि 5वटा बिल बाहेक अरू छैन भन्ने कुरा पनि बाहिर सुनिएको छ। त्यसो हुँदा त्यो समिति प्रभावकारी बनाउनेको दायित्व कसको हो भने सदनको अथवा सभामुखको पहिलो कुरो। अर्को सरकारले बिजनेस दिनको लागि त्यो पनि हुनु पर्थ्यो, त्यो पनि देखिएन। त्यसो हुँदा काम त गर्नु पर्यो, काम सम्पादन गर्नको लागि आखिर केही सिप नगरेर उहाँले राष्ट्रिय सङ्कट होइन कि काम समस्याहरू धेरै छन्, त्यो समस्याहरूलाई समाधान गर्न निम्ति फास्ट ट्र्याक खोजियो है। त्यो ट्र्याक खोजिँदा के भयो त्यो भन्दा यति ठुलो बहुमत भएको सरकारले त सदनमा भट्टाभट पेस गरेर समितिलाई चलायमान गराएर अनि त्यहाँबाट पास गर्दै लैदिए भए कसले रोक्थ्यो र यहाँ? जहाँ चाहिँ किन बहुमतले गर्ने कुरा हो यो, धेरै ठुलो त दुई तिहाईको कुरो पनि होइन नि।
ठिक छ, त्यो विषय त अघि हामीले छलफल गरेँ, तर मैले भनेको चाहिँ जस्तो सरकारले 7 बुँदे जुन सहमतिका आधारमा काङ्ग्रेस र एमालेको सरकार भन्यो, त्यसमध्ये यो संविधान संशोधन आजको आवश्यकता हो कि होइन, त्यो यी दुई पार्टीले गर्न सक्छन् कि सक्दैन या गर्ने नियत छ कि छैन, के लाग्छ यहाँलाई भन्नु खोजेँ सटिकमा भन्नु प्लिज।
है सोमजीले भने चाहिँ एकै शब्दमा भनिदिउँ, उहाँले केही पनि गर्नुहुन्न, केही गर्नुहुन्न।
ओके, म
बढ्दा गए पुलिस त कमा मात्रै चेन्ज गर्नुहुन्छ। यो किनभने तिनवटा चारवटा दलको मैले भर्सन सुनिसकेको छु। एउटाले यो हाम्रो उपलब्धि हो भन्छ, अर्कोले समानुपातिकलाई हटाउनु हुँदैन भन्छ, अर्कोले फेरि हामी कार्यकारी प्रमुख खोज्दै जाने हो भन्नुहुन्छ। आफ्ना डम्फु छन् उहाँहरूको बिचमा सम्पे आउला जस्तो मैले देख्दिनँ।
ठिक छ, म यहाँलाई प्रश्न गरेँ। जस्तो तपाईँहरूले चाहिँ अब संविधान संशोधन त मूल तपाईँहरूको एजेन्डै थियो, तर आज चाहिँ प्रधानमन्त्री बोलिदिनु भयो यो 87मा गएर मात्रै संविधान संशोधन गर्ने भनेर भनिदिनु भएको छ। त्यो हिसाबले काङ्ग्रेसभित्र नि त्यस कारणले गर्दा असन्तुष्टि बढेको र सरकारमा नै केही त्यस्तो खतरा हुने हो कि भन्ने पनि बाहिर चर्चा हुने गरेको छ। अब किन अब यो संविधान संशोधन बनाउने भनेर त्यो जगमा टेकेर बनेको सरकार न अब 87मा भनेपछि यो सरकारको औचित्य के रह्यो त?
तपाईँले प्रधानमन्त्रीले केन्द्रीय कमिटीको बैठकमा सदनभित्रको राजनीतिक एनालाइसिस गरेको हो, सदनभित्रको उपस्थितिको बारेमा विश्लेषण गरेको, संविधान संशोधन नगर्ने भनेको होइन। पहिलो कुरा होइन, यो स्थिति हुन्छ।
87 भनेर डेटै तोक्नु भएको छ त भनेको।
यो अहिलेको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन प्रक्रियालाई जाँदाखेरि यस्तो खालको रिजल्ट आउँछ भनेर त्यहाँ बिम्ब प्रस्तुत गरेको हो। र हामी संविधान संशोधनको हाम्रो एजेन्डा हो। मूलत हाम्रो संविधान संशोधनको हिजो दुई दलले गरेको सहमति भनेको निर्वाचन प्रणालीमा
तपाईँ बिम्ब हो भन्दै हुनुहुन्छ नि, कस्तो यो तपाईँ अझै प्रश्न भन्नुहोस् त, बिम्ब भनेको कस्तो तपाईँहरूले चाहिँ यो तरिकाले गयो भनेर अझै स्पष्ट भएन, बुझ्ने भाषा भन्नुहोस् न।
त्यतिसम्म आउँदैन, जबकि प्रतिपक्षीहरूले जो सदनमा दुई तिहाई पुर्याउनुपर्छ, दुई तिहाई पुर्याउनुपर्छ भन्दा अघि प्रेम सरले भनेका कुराहरूमा म सापट लिन चाहन्छु। यो संविधान जुन हामीले बनाएका छौँ अत्यन्त कष्ट र दुःख साथ बनाएको संविधान हो, बहुत ठुलो चुनौती भएको संविधान हो। र एउटा मधेसले त बहिष्कारै गरेको हो, जनजातिहरूले एकल जातीय पहिचानको कुरा गरेको माओवादीले, अहिले माओवादी त्यही जातीय र साम्प्रदायिकको आवाज बोकेर अगाडि बढेर मान्छेले फेरि जनयुद्धको बेलाको जस्तै मुलुकलाई भागबन्डा बढ्ने गरी कुरा गरिरहेको छ। यो प्रक्रियाबाट कुरा गर्दाखेरि सदनमा भएको, अहिले पनि म भन्छु, भोलि प्रश्न उठे अर्को ठाउँ भयो, भोलि यी सबैको कुरालाई सम्बोधन गर्ने गऱ्यो भने यो संविधान फेल हुन्छ।
होइन सर, म थोरै सर म विषय मात्रै गएँ सर प्लिज, के मैले प्रश्न कहाँ गरेँ भने अब एउटा तपाईँले के ग्यारेन्टी गर्नुहोस् या तपाईँको चाहिँ के विचार छ, 84 भित्र काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डा अगाडि बढाउँछन् या संविधान संशोधन गर्छन्?
यीलाई पछि भने पाउनु संविधान, हामी संविधान संशोधन निर्वाचन प्रणालीमा संशोधन भनेका छौँ हामीले पहिले, अरूमा संशोधन हाम्रो चाहना इच्छा होइन, नेपाली जनताको आवश्यकता नै होइन। निर्वाचन प्रणाली यो किन निर्वाचन प्रणाली संविधान भनेको कम्तीमा एउटा दलले बहुमत ल्याउने गरी के अरे निर्वाचन प्रणालीको प्रबन्ध गरिनुपर्छ।
त्यहाँ त तपाईँहरूले प्रतिशोध गर्नुभयो भन्ने छ, तपाईँहरूले निर्वाचन प्रणाली भन्नुभयो, त्यहाँ तपाईँले साना दलहरूलाई निस्तेज पार्ने र काङ्ग्रेस एमालेको दुईटा पार्टी टु पार्टी सिस्टममा जाने त्यो गलत मनसाय छ भनेर भन्छन् प्रतिपक्षीहरू।
त्यसमा मूलत थ्रेसहोल्ड होइन, त्यो पार्टी त होइन बहुमतैमा बहुपार्टी नै हो, दुई पार्टी काहीँ भनेका छैनौँ हामीले। तर सदनमा चाहिँ एकल पार्टी बहुमत आउने स्थिति तयार गर्नुपर्छ, संविधान बाधक बन्नु हुँदैन, निर्वाचन प्रणाली बाधक बन्नु हुँदैन, त्यसैमा संशोधन गर्नुपर्छ भन्ने हाम्रो सहमति हो। त्यो संशोधन गर्ने कुरामा अहिले प्रतिपक्षीहरू जो जो छन् दलहरू साना, ती प्रतिपक्षीहरू त्यो तहमा छैनन्।
छैन।
त्यो तहमा छैन भनेपछि नेकपा एमाले र काङ्ग्रेसले हामीले अहिलेकै पार्लियामेन्टबाट संविधान संशोधन हुँदैन भनेर भन्नु के अपराध हुन्छ? किनभने उहाँहरूको एजेन्डा हामी संशोधन गर्न सक्दैनौँ, संशोधन गर्न सक्दैनौँ, निर्वाचन प्रणाली पनि हाम्रो उपस्थितिले संशोधन हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो परिस्थिति छ है। हामी प्रयत्न गर्छौँ, दलहरूसँग वार्ता गर्छौँ, अब सरकारबाट यो संविधान अध्ययन गर्नको लागि कार्यदल बन्छ, यो सबै कुरा बाटोमा छ, हुन्छ।
भनेपछि यही कुरा सिधा सिधा प्रश्नको सिधा जवाब।
यो तपाईँले यता भन्छ अहिलेको सरकारले संविधान संशोधनको कार्यदल बनाएर त्यसका कारबाही र प्रक्रियालाई अगाडि बढाउँछ।
ओके,
तपाईँ एक नम्बर। दोस्रो नम्बरमा तपाईँले जुन कुरा राख्नुभयो यो के अरे यो खालि देखाउने तर्सिने आदि इत्यादि दलहरूको चाहिँ सरकार टिक्ने नटिक्ने सत्ता पक्षबाट विरोधमा आएको छ। नेपालका राजनीतिभित्र प्रष्ट शब्द भन्नुपर्छ, आफ्नो खपतको लागि विशेष त अहिले त वामपन्थीहरूमा त आफ्नो खपतको लागि बोल्न लागे हो, पार्टीको निर्णयभन्दा बाहिर। काङ्ग्रेस त आफ्नो खपतको लागि बोल्ने विरोध गर्ने त्यो सबै उनीहरूको कल्चरै भएको छ। त्यसमा पनि के हो भने काङ्ग्रेसहरू हामीले हिजो चाहिँ आम रूपमा आरोप लगाइरहने कुरा भने अलिक वैदेशिक प्रभाव धेरै भएको पार्टी हो है भन्ने नेपाली जनताको मान्यता हो। नेपाली काङ्ग्रेस वैदेशिक प्रभाव चाहिँ अलिक बेसी छ भन्ने मान्यता हो, आज पनि छ, सकिया छैन।
आज पनि छ त्यो तपाईँले कोट गरेर पाउनु, कुनै नेताले बोल्नु भएको कुरालाई पनि तपाईँले त्यहाँ कोट गरेर पाउनु भएको?
र अहिले नेपाली काङ्ग्रेसभित्र बाह्य प्रभावको प्रवक्ताको रूपमा रहेका मान्छेहरू यो सरकार टिक्नु हुँदैन, यो सरकारले राम्रो काम गरेन भन्छन्। तपाईँले उठाएका नाम मध्येका तिनै तिनै व्यक्ति हुन्, यति मात्रै भने यहाँभन्दा अब मलाई भन्न लाउँदैन।
ओके, म अलिकति यो विषय यही
र अर्को कुरा सरकार परिवर्तन, अब सरकार अहिले प्रतिपक्षले यो सरकारलाई अस्थिरता गर्न काम गरेन भने जनतालाई डिट्याच गर्न र कथित लोकप्रियतावादी र साइबर परिचालन गरेर आउने मान्छेलाई सपोर्ट पुग्ने गरी मूलधारका पार्टी भनेर हिजो सरकार चलाउने प्रधानमन्त्री त्यही ढङ्गले चल्नुभएको छ। उहाँ मुलुकलाई सत्ता पक्षभन्दा बाहिर आउने बित्तिकै कहाँ लिएर जाँदै चाहनुहुन्छ त्यो चुनौती उहाँको अगाडि आउँछ। तर म के भन्न चाहन्छु, के स्थापित गर्न चाहन्छु भने अहिले यो सरकारले राजीनामा दिने, यो सरकार परिवर्तन हुने, यो सरकार ढल्छ र म फेरि 32 सिटले फेरि खेलोफेलो गरेर प्रधानमन्त्री हुन्छु भन्ने, अनि नेपाली काङ्ग्रेसलाई नजिक बनाएर एमालेलाई बाहिर पठाएर चाहिँ सरकार चलाउँछु भन्ने हिजो मात्रै उहाँले भन्नुभएको छ। यी सबै कुरा उहाँका दिवा सपना हुन्, त्यो सपना छोड्नुपर्छ र मुलुकको शान्ति प्रक्रिया अगाडि बढाउन उहाँ प्रधानमन्त्री हुँदा पनि सम्भव नभएको के अरे शान्ति निरूपण सत्य निरूपण मेलमिलाप आएर त्यो
कार्यरतमा गएन भनेर असन्तुष्टि व्यक्त गर्नुभएको छ उहाँले।
कानुन त हामीले बनाउने, 19 वर्ष कानुन गएन, अहिले कानुन बनाउँछौँ, कानुन गर्छौँ।
ओके, म यस्तो सब समय यस्तो छ, अब अलिकति थोरै यहाँको निर्वाचन, अब संविधान संशोधन हुन्छ, विशेष गरी निर्वाचन प्रणालीलाई अलिकति संशोधन गर्नुपर्ने विषय उहाँहरूले कोट गर्नुभएको छ। त्यो निर्वाचन प्रणालीलाई केही संशोधन गर्ने विषय लिँदा तपाईँहरू अलिक अतालिनुहुन्छ फेरि।
होइन, अब हामी अत्तालिँदैनौँ। मुलुक र जनताको हितको निम्ति संविधान भनेको त्यो कुनै एउटा धार्मिक ग्रन्थ जस्तो परिवर्तन नहुने होइन, समय सापेक्ष गराउनुपर्छ। हामी धन्य 10 वर्षको दौडानमा छौँ संविधान लागू गरिसकेपछि, त्यसकारण चाहिँ यसभित्रका केही केही कमी कमजोरीहरूलाई हामीले पनि परिवर्तन गर्नुपर्छ भनेका छौँ। हाम्रो पार्टीले त संविधान संशोधनलाई समर्थन गर्दै टिम समेत बनाइसकेका छ। प्रकाश ज्वालाको चाहिँ नेतृत्वमा हामीले टिम बनाइसकेका छौँ। भनेपछि हामी विरोधमा छैनौँ, आवश्यकता अनुसार चाहिँ संशोधन गर्नुपर्छ भन्ने पक्षमै छौँ। तर अहिले जुन सरकारले नल्याइकन हामीले मात्रै सत्ता, सुन्नुहोस्, सत्ता हो, सुन्नुहोस्, ठिक छ, एजेन्डाको विषयमा पछिको कुरा हो, त्यो अरू पनि थपिन सक्छ, निर्वाचन प्रणाली होला अथवा अरू खालका हाम्रा त्यहाँ कतिपय त्यहाँभित्र रहेका
जस्तो सरकार पक्षले भनेको निर्वाचन प्रणालीका सवालमा जे उहाँले एजेन्डा उठाउनु भएको छ त्यसमा तपाईँहरू स्वागत गर्नुहुन्छ? मूलत थ्रेसहोल्डलाई बढाएर 3बाट 5% पुर्याउने उहाँहरूको एजेन्डा छ, स्वागत गर्नुहुन्छ?
होइन, ठिक छ, त्यो ल्याए पनि केही फरक पर्दैन, हामीलाई चाहिँ केही फरक पर्दैन। हामीलाई चाहिँ चाहे पार्टी विभाजनको सुन्नुहोस्, चाहे त्यो चाहिँ पार्टी, सुन्नुहोस्, एउटा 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 पुरा हुन्छ, किन हुँदैन?
विशेष तपाईँहरूलाई फरक पर्छ भन्छ नि यहाँनिर, तपाईँहरू राष्ट्रिय पार्टी अहिले बन्न सक्नु भएको छैन, 5% पुगेपछि तपाईँहरूको त राष्ट्रिय पार्टी बन्ने आकाङ्क्षा कहिले पुरा नहुने भयो?
हामी चाहिँ अहिले कुन अवस्था हामीलाई थाहा छ नि, तपाईँहरूले हाम्रो पार्टीको सबै एक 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 गोडेर चाहिँ सदस्य हेर्नु भएको छ, सङ्ख्या हेर्नु भएको छ।
होइन, अहिले हेर्दा त तपाईँहरू 3% पनि तपाईँहरू राष्ट्रिय पार्टी बन्न सक्नु भएन नि त।
हामी अहिले सम्मानजनक ठाउँमा छौँ।
सिधा अङ्कगणित त यो हो नि आजको।
तपाईँले संविधान संशोधन कुरा गर्नुभएको छ नि, नेकपा एकीकृत समाजवादीलाई समावेश नगरिकन अथवा चाहिँ सहमति नलिकन संविधान संशोधन हुँदैन।
राष्ट्रिय सभा हेर्नुभयो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको हेर्नुभयो भने जम्मा 26 सिट छ, हामी 8 सिटमा छौँ, 9 सिटमा छौँ। त्यसपछि अरू बाँकी रहेको अरू पार्टी अरू सिट छ। अहिले प्रधानमन्त्री बोल्नुको कारण पनि नेकपा एकीकृत समाजवादी नभइकन संविधान संशोधन हुँदैन। यस कुरामा तपाईँहरू सबै गोडेर हेर्नुहोस्।
यो तपाईँहरूलाई नमनाइकन संविधान संशोधन हुँदैन।
त्यसकारण चाहिँ हामी संविधान संशोधनको विपक्षमा छैनौँ। सरकारले ल्याउँछ भने सहकार्य गरेर आवश्यकता अनुसारको मुलुकको आवश्यकता र मुलुकको जनताको चाहिँ हितमा हुने गरी हामी संशोधनमा सहयोग गर्न तयार छौँ। यति मात्रै कुरा हो हाम्रो चाहिँ।
तपाईँलाई चाहिँ कति विश्वास छ? विश्वासको कुरा,
मलाई जहाँसम्म लाग्छ है हाम्रो आनन्दजीले भन्नुभयो हामी यो निर्वाचन प्रणालीमा सुधार गर्न चाहन्छौँ, अत्यन्त आवश्यक हो त्यो। त्यो नभइकन
निर्वाचन प्रणालीको सुधार चाहिँ आजको आवश्यकता हो भन्न खोज्नुभयो होइन?
बिल्कुल हो। किन भन्दा अहिलेको 60-40 को अङ्कले यो गठबन्धनीय सरकार बाहेक अर्को बन्ने अवस्था प्रबल सम्भावना हुँदैन। मतदाताहरूको टर्निङ पोइन्ट अहिले मतदाता सेफ्टी टु पार्टी मलाई जहाँसम्म लाग्छ यो कार्यान्वयनमा आउँछ जस्तो मलाई लाग्दैन।
उहाँहरूले भन्ने गरेको चाहिँ टु पार्टी सिस्टमको कुरा छ नि, आज अलिकति बाहिर बहसमा छ,
किन थ्रेसहोल्ड तपाईँले भनिराख्नु भएको
त्यो आवश्यकता हो कि होइन? बहुदलीय व्यवस्था भनिएको छ, टु पार्टी सिस्टमको कुरा पनि गरिएको छ नि।
होइन, त्यत्रो किन लाग्ने, ती नै काफी छ नि। उहाँहरूको समाजवादी एकीकृत हैसियत त देखिराखिएको छ नि, त उहाँलाई त्यो त 5 चाहिँदै चाहिँदैन, यति नै काफी भइसकेको छ भने यस्ता कुराहरू चाहिँ नगरौँ। तर कुरो के हो त भन्दाखेरि संविधान संशोधनको प्रबल सम्भावनाको च्याम्पियनमा एउटा चिज पसिसकेको छ कि एक्का राख्नुहोस्। अहिले प्रतिपक्ष हुने नेकपा माओवादी केन्द्रका अध्यक्षले प्रचण्डले राष्ट्रिय सभाको संरचना चाहिँ धेरै तलाख तरिकाले निर्माण गरिसक्नु भएको छ।
ओके,
यो एक्का राख्नुहोस्। त्यसले गर्दाखेरि 87को कल्पनामा नै त्यसरी परिदृश्य भन्नुभयो नि आनन्दजीले, परिदृश्य भनेको त्यो हो। तपाईँले राम्ररी बुझ्नु, भित्र अलिक खोतलेर हेर्नुहोस् त, अनि त्यो स्थिति त्यहाँ एउटा तगारो लगाइएको अवस्था छ। त्यसै कारण यति संविधान संशोधन गर्न यति सहज चाहिँ छैन। तर भवितव्य I wish you them, म त शुभकामना दिन्छु कि यो संविधान संशोधन गर्ने सारा कुराको भन्दा पनि पहिलो पनि संविधानको निर्वाचन प्रणालीमा सुधार गर्नुप्रति अब अति आवश्यक छ। यो सबैको हितमा हुन्छ र तपाईँले बारम्बार भनिराखेको छ, हाम्रो देशभित्रबाट होइन कि बाहिरबाट परिचालित हुने त्यस्ता त्यस्ता तत्त्व पनि भित्र पसेका कारणले कहिले टेकुमा सरकार बन्छ, कहिले बुढा नीलकण्ठ सरकार बन्छ, यो हाम्रो काबुभन्दा बाहिरको कुरा हो।
त्यो अहिलेको आवश्यकता हो। हस् हस्, कार्यक्रम आइदिनु यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।